ओके, सो हामीले यो लास्ट 2 डेजमा के के पढ्यो, अलिकति कोही एकजना साथीले रिभाइज गरिदिनुहुन्छ कि? लास्ट 2 डेजमा I think सबभन्दा लामो टपिक यो नै रह्यो। सो विनिताले अलिअलि रिभाइज गरिदिनुहुन्छ कि हामीले के के पढेका छौँ हिजो र अस्ति? तिलक।
हजुर सर।
भन्नुहोस् त, के के पढ्यौँ हामीले अस्ति, हिजो अस्ति पढाएको थियौँ नि हामीले के?
अस्ति हामीले चाहिँ ब्लड फिल्मको बारेमा पढ्यौँ। त्यसको लागि प्रिपेरेसन, त्यसको लागि स्टेनिङ मेथड, एक्जामिनेसन कसरी गर्ने भन्ने कुरा पढ्यो। अनि जस्तै हामीले त्यो ब्लड स्मियर बनाउँछ नि, त्यो पढ्यो।
त्यस पछाडि ब्लड स्मियर बनाइसकेपछि के गर्ने हो?
त्यसलाई त्यसै पहिले बनाउन हो, यो लेसम्यान स्टेनहरू बनाउने। अनि त्यसपछि त्यसलाई स्टेनिङ गर्ने, त्यसपछि अनि यसलाई उ गर्ने।
स्टेनिङ बनाइसकेपछि ट्रेडिसनली हामी के गर्छौँ? ट्रेडिसनली हामी यसलाई फिक्स गर्छौँ है।
फिक्स गर्ने त्यसलाई।
सो के अरे, म्यानुअल फिक्सेसन मेथड के हो? फिक्सेसन मेथड कुन हो? कुन फिक्सेटिभ युज गर्छौँ हामी?
हामीले लेसम्यान।
फिक्सेटिभ।
ए, हामीले फिक्सेटिभ चाहिँ हामीले
कुन फिक्सेटिभ युज गर्छौँ भन्नुहोस् त?
मिथाइल मिथानल।
मिथानोल अथवा मिथानल है।
मिथानोल, हजुर।
त्यो कति पर्सेन्ट युज गर्दा हुन्छ मिथानोल?
हामीले मिथानोल चाहिँ 95, ए इथानोल।
100% पनि हुनुपर्ने हुन्छ, किनभने वाटरको कन्टेन्ट चाहिँ हुनु हुँदैन।
हजुर।
है, वाटर कन्टेन्ट हुनु हुँदैन।
हजुर।
के अरे, what you say that acetone free, acetone restrict free चाहिँ हुनुपर्ने हुन्छ होइन। यो कुराहरू चाहिँ हामी गरेको हुन्छ। फिक्स गरिसकेपछि के गर्ने हो अब? फिक्स गरिसकेपछि
फिक्सेसन सकेपछि त्यसलाई स्टेनिङ गर्ने सर।
स्टेनिङ गर्ने। कुन स्टेनिङ गर्छु?
हामीले चाहिँ अब कमनली युज गर्ने भनेको चाहिँ लेसम्यान स्टेन।
लिस्मन स्टेन। लिस्मन स्टेन के हो त्यो? लिस्मन स्टेन भनेको हो के? कुन स्टेनमा पर्दछ लिस्मन स्टेन?
रोमानेस्की स्टेनमा, रोमानेस्की स्टेनमा।
सो रोमानेस्की स्टेनको यो टाइप भयो है, रोमानेस्की स्टेनको टाइप भयो।
टाइप भन्दा नि सर, त्यसलाई मोडिफिकेसन गरेको।
मोडिफिकेसन भन्नु पर्यो, सबै मोडिफाइड।
हजुर।
के के
सबै मोडिफाई गरेको।
के के मोडिफाइड भएको होला?
Leishman stain, Wright stain, Giemsa stain, Jenner stain अनि जेएसबी स्टेन।
Jenner stain.
ओके, यो डिफ्रेन्ट मोडिफिकेसन भयो है, डिफ्रेन्ट मोडिफिकेसन भयो। अनि यो मोडिफिकेसन्सहरूमा के के मोडिफाई गरेको होला त?
छुट्टै फिक्स गर्नु पर्दैन सर।
फिक्स गर्नु पर्दैन हो, मिथानोल यसमा एड नै हुन्छ धेरै जसो।
अनि त्यस पछाडि बफर।
या बफर है, बफर पनि हामी बनाउने गर्छौँ। ओके, पिएच मेन्टेन गर्ने गर्छौँ है। अर्को मोडिफिकेसन्सहरू के के होला? अर्को मोडिफिकेसन्सहरू के के होला?
Field stain.
Okay, होइन, अर्को मोडिफिकेसन भने के के मोडिफाई गर्यो होला भन्नाले अर्कोमा जस्तो कि तपाईँको what you say that methyl, I mean basic डाइमा कुनैमा के भन्छ अरे, सबैमा डिफ्रेन्ट डिफ्रेन्ट बेसिक स्टेन्सहरू राखेको, जस्तो कि लिस्मनमा कुन चाहिँ बेसिक स्टेन थियो?
Methylene blue.
Methylene blue.
Methylene blue, yes. अनि त्यस पछाडि राइट्समा कुन थियो अरे? राइट्स पढ्यो कि जिम्सा पढ्यो हामी अस्ति?
जिम्सा।
जिम्सा पढायो?
जिम्सा पढेको छ।
ओके, सो जिम्सामा कुन थियो मोडिफिकेसन्स? जिम्सामा के युज गरेको थियो बेसिक स्टेन्सको रूपमा? Basic
Acetone free methanol.
Methanol त भइ नै हाल्यो फिक्सेटिभमा, होइन?
ए जिरो।
एज्युर बी हामी युज गरेको थियौँ, होइन?
सो यस्ता किसिमका मोडिफिकेसन्सहरू हुन्छ। मोडिफिकेसन गरिसकेपछि हामीले यी सबै स्टेन्सहरूको प्रिपरेसन्स कसरी बनाउने, होइन, मिथाइलिन ब्लूबाट इओसिन why लिएर, होइन, कसरी बनाउने हो, यो बनाउने प्रोसिजर पनि, प्रिपरेसन अफ this stains पनि हामी पढिसक्यौँ, राइट? त्यस पछाडिबाट डिफ्रेन्ट स्टेन्सका डिफ्रेन्ट बफर पनि पढ्यौँ अनि स्टेनिङ प्रोसिजर पनि पढ्यौँ हामी, होइन र? स्टेनिङ प्रोसिजर पनि पढ्यो। पहिला के राख्ने हो? Modifications of Romanowsky stains राख्ने, होइन? त्यस पछाडिबाट what you say that Giemsa stain राख्ने, पछिबाट बफर राख्ने, बफर एभाइलेबल छैन भने डिस्टिल वाटर राख्ने गरेका हुन्छौँ, right? Double the amount dilute गरेर, होइन? त्यस पछाडिबाट रनिङ ट्याप वाटरमा के अरे वास गरेर, होइन, हामी 10xमा स्क्यान गर्दै 40x हुँदै हामी 100xको ओइल इमर्सनमा चाहिँ हामी अब एक्जामिन गर्ने, राइट, होइन?
सर, सुन्नु न।
हजुर, भन्नुहोस् न।
जस्तै अब इक्जाममा चाहिँ, होइन, जस्तै क्वेसन सोद्धाखेरि चाहिँ जस्तै यो लेसम्यान स्टेनको प्रिपेरेसन सोल्युसन बनाऊ भनेर सोध्यो भने त्यसको गर्नु पऱ्यो, होइन सर?
हजुर।
अनि यसको जस्तै स्टेन प्रिपेरेसन, त्यसपछि अनि यसको प्रोसिजर जे भनेपछि त्यही लेख्नु पऱ्यो, होइन सर?
प्रिपरेसन एन्ड स्टेनिङ के सोधिदिन्छ भने तपाईँहरूको क्वेसनमा 10 मार्क्सको क्वेसन छ, धेरै इम्पोर्टेन्ट क्वेसन छ यो। Right from the beginning smear प्रिपरेसनदेखि लिएर के अरे staining, different modifications of Roman स्टेन्सको preparation र स्टेनिङ प्रोसिजर, इन्टरप्रिटेसन सबै सोध्छन्। यो धेरै इम्पोर्टेन्ट टपिक छ। Now सोध्न चाहिँ कसरी सोध्छन् त? यो एउटा इम्पोर्टेन्ट क्वेसन्स भयो है। कसरी सोध्छ होला? सो के गर्ने भने तपाईँले सोधिदिन्छ कि what you say that, define the principle of Romanowsky stains। रोमानस्कीको principal सोधिन्छ। So principal त सबै मोडिफिकेसन्सको एउटै हो, होइन? Romanowsky stains contain basic dye such as methylene blue, होइन, एज्युर ब्लू है, what you say that, अर्को कुन, क्रिस्टल भायोलेट, होइन? So and acidic dye such as eosin Y भनेर हामी राखिदिन्छौँ। यो हुन्छ। अनि त्यस पछाडि के भन्ने? Basic dye stains acidic component of the cell such as nucleus, right? And which gives blue in color. Whereas acidic dye stains basic component of the cell, होइन, such as cytoplasm. Right? यो हुनुपर्ने बेसिक डाई प्रिन्सिपल भएछ। त्यस पछाडि हामी कहिलेकाहीँ राखिदिन्छौँ list out the different modifications of Romanowsky stains। यो छुट्टै क्वेसन पनि हो 2 मार्क्सको लागि। सो के हुन्छ त? र यो रोमानस्की स्टेन्सको प्रिन्सिपल पनि 2 मार्क्सको लागि छुट्टै क्वेसन, 2 मार्क्सको लागि छुट्टै क्वेसन। त्यस पछाडिबाट हामी के भनिदिन्छौँ? Explain preparation of Leishman stain and staining procedure भनेर हामी राखिदिन्छौँ। Now preparation of Leishman stain itself is a 5 mark question. Preparation, त्यस पछाडिबाट स्टेनिङ प्रोसिजर छुट्टै 5 मार्क्सको पनि सोध्न सक्छ। सो प्रिपरेसन गरिदिने, लिस्मन स्टेनको प्रिपरेसन बनाइदिने, लेखिदिने। हामीले जुन हिजो अस्ति चाहिँ डिस्कस गरेका थियौँ, होइन, मिथिलिन ब्लूलाई सोडियम कार्बोनेटमा डिजल्भ गर्ने, इओसिन वाइलाई मिथानोलमा डिजल्भ गर्ने, होइन? त्यस पछाडिबाट what you say that, 100 ml equal volume of, what you say that, यो इओसिन र मिथिलिन ब्लूको मिक्सचर। त्यस पछाडिबाट इथानोल राखेर चाहिँ हामी छोडिदिन्छौँ राइप हुनको लागि मिक्स गरेर 65 डिग्री सेन्टिग्रेडमा, है। सो सबै बनाउने what you say that procedure चाहिँ एक्सप्लेन गर्ने। त्यस पछाडिबाट हामी स्टेनिङ प्रोसिजर पनि एक्सप्लेन गरिदिन्छौँ। सो यो लिस्मन्सको, राइटको, जिम्साको प्राय धेरै सोध्ने गर्छन् because these are the three different modifications of Romanowsky stain which we use in our lab on a daily basis, होइन? हामी डेली बेसिसमा लिस्मन, राइट्स र जिम्सा चाहिँ गर्ने गर्छौँ।
Now staining गरिसकेपछि के गर्ने हो? हामीलाई फोकस गर्नुपर्ने हुन्छ, 10xमा हेर्ने हो, त्यस पछाडि 40xमा जाने हो, त्यस पछाडिबाट ओइल इमर्सनमा राख्ने। ओइल इमर्सनमा माइक्रोस्कोप, ओइल इमर्सन भन्नाले कति म्याग्निफिकेसन भयो त?
100।
100x है। 100x भन्नाले के बुझ्नुभयो? 100x भन्नाले के बुझ्नुभयो?
कुनै पनि उसलाई 100 टाइम्स ठुलो बनाएर देखाइदिन्छ हामीलाई।
100 टाइम्स ठुलो बनाएर देखाइन्छ। Now oil immersion भयो 100x। Oil राखिरहेको छ, ओइल इमर्सन। ओइल इमर्सन किन राख्नु पर्ने हुन्छ त्यो बिचमा?
नत्र देखिँदैन नि त ओइल इमर्सन राखेन भने।
के गर्छ त?
मजाले।
के गर्छ त?
क्लियर, सेलहरूलाई क्लियर देखाउँछ।
ओके।
होइन, ओइल इमर्सनको काम त त्यो उसलाई उ गर्ने होइन सर?
के
स्लाइडलाई
के गर्ने हो रे भन्नुहोस् त, ओइल इमर्सनको काम?
लुब्रिकेट गर्ने होला, देखाउने काम हो र?
के गर्छ भन्नुहोस् त?
यसको काम के सर, इन्लार्जमेन्ट गर्ने हो त?
इन्लार्जमेन्ट त 100xले गरिरहेको छ त्यो। यो ओइल इमर्सनले के गरिरहेको हुन्छ भन्नुहोस् त?
त्यो त ओइल इमर्सन हामीले स्मुथ गराउनको लागि युज गरेको हो सर।
के स्मुथ गराउनको लागि?
त्यो स्लाइड, त्यो 100 एक्सको त लेन्स ठुलो हुन्छ नि त, अनि छोइयो भने स्लाइडमा भन्दा।
के हुन्छ रे?
जस्तो 100 एक्सको लेन्स त हाम्रो लामो हुन्छ नि त, त्यो उसमा नछोइयोस् भनेर।
छोइ नै हाल्यो भने के नै भइहाल्छ त्यो? के स्लाइड रफ हुन्छ र? हामीले जुन स्लाइड युज गरेको छ, रफ हुन्छ आफ्नो स्लाइडमा स्क्रैच लागेको हुन्छ जसले लेन्सलाई बिगारिदिन्छ र? भन्नुहोस् त, छोइ नै हाल्यो भने के नै भइहाल्छ त? कसले गर्ने हो यो आन्सर? यो धेरै इम्पोर्टेन्ट क्वेसन छ एमसिक्यूको लागि।
क्लियर इमेज हेर्न।
छैन, क्लियर देखिनु।
सर, त्यसको के अरे, इन्क्रिज the रिजोल्युसनको लागि हो सर?
अब नेटै चल्दैन त्यति टाढो भयो।
हजुर।
क्वेसन भनिदिनु न सर।
देखिन्छ, सार्प देखिन्छ।
जोइन भएछ।
इन्क्रिज the resolution हो सर।
के भन्नुभयो, बुझिन कुरा।
Increase the resolution and clarity.
कसरी?
बिरामी सरले चाहिँ मेलमा के लेखिदिएको रहेछ स्टेजमा कि हामीले
कसरी हुन्छ होला?
फेरि।
कसरी हुन्छ होला? कसरी रेजोल्युसनलाई बढाउँछ त?
सर, त्यो लाइटलाई नै के गराउँछ, रिफ्लेक्सन कि रिफ्लेक्सन के गर्न कम गर्छ हो?
ग्लाससँग रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ मिलाइदिन्छ, ग्लासको सँग रिफ्र्याक्टिभ इन्डेक्स मिलाइदिन्छ र यसरी यसले इमेजलाई क्लियर, इनलार्ज, 100 टाइम्स इनलार्जमा चाहिँ हेर्नमा मद्दत गरिदिन्छ। बुझ्नुभयो है? रिफ्र्याक्टिभ इन्डेक्स मिलाइदिन्छ, ठिक छ, लाइटकै कुरा हो। सो रिफ्र्याक्टिभ इन्डेक्स यसले मिलाइरहेको हुन्छ। कोसँग, कसको रिफ्र्याक्टिभ इन्डेक्स? ग्लासको। ग्लाससँग रिफ्र्याक्टिभ इन्डेक्स मिलाएर हामी चाहिँ सेल्सहरू हेर्ने गर्छौँ। कुन ग्लासको? Glass slide. Now oil इमर्सनमा हामी यो गरिरहेछौँ। कुन चाहिँ ओइल युज गर्छौँ त कमनली युज?
पाराफिन।
कुन युज गर्छ?
पाराफिन त होइन, अर्को के अरे त?
प्याराफिन त व्याक्स भयो। कुन युज गर्छ भन्नुहोस् त?
एनिसोल।
एनिसोल।
Synthetic oil.
कुन रे?
एनिसोल।
मेसेज गर्नुहोस् त नामसहित।
एनिसोल।
कसले भन्ने हो यो आन्सर?
सीता अधिकारी।
अरू आन्सर कसले भनिदिने हो? अर्को आन्सर कसले भनिदिने हो? नाम याद राख्नुहुन्छ सबै सधैँभरिका लागि?
सर, यो सिन्थेटिक हो।
What is the synthetic?
Specialize synthetic immersion oil भन्ने।
नरेन्द्र मण्डल कति हो?
सर, यो सिडार वुड ओइल के, सिडार वुड ओइल छ नि एउटा, त के हो?
ओ, ल, के युज गर्ने हो?
सिडेर।
नाम के हो? Cedar wood oil.
Pronounce cedar.
Cedar wood oil, cedar wood oil त्यो most commonly use है, मोस्ट कमनली युज र सबभन्दा राम्रो छ, मोस्ट कमनली युज। यसको अलावा अरू कुनै? सो एमसिक्यूमा राखिदिन्छ तपाईँको, होइन? Most commonly used oil for smear examination in Hemodex. यो आन्सर सोधिन्छ एमसिक्यूमा, most commonly used oil for smear examination in Hemodex objective. Most commonly used cedar wood oils है। अब अझै तिन चारवटा आइल छन्, होइन? List out different oil used for smear examination. List out the different oil used for smear examinations. So यसको आन्सर मलाई सबैजना मिलेर मेसेज गरिदिनु होला, इन्डिभिजुअल, एभ्री वान। यो एसाइनमेन्ट भयो तपाईँहरूको लागि, 2 मार्क्सको लागि धेरै धेरै इम्पोर्टेन्ट छ। सो यो एसाइनमेन्ट भयो, मलाई मेसेज गरिदिनु। Can you do that? Message गर्न सक्नुहुन्छ? हजुर, यस सर नोमा आन्सर दिने नि सबैले।
अहिले सर?
अहिले होइन, तर आज गर्न सक्नुहुन्छ एक्जाम क्लास सकाइसकेपछि है।
सर।
म एक्सपेक्ट गर्छु र I will be very happy if you could tell me 3-4 name at least है। तिन चारवटा नाम राख्नुहुन्छ भने मलाई धेरै खुसी हुन्छ र यसका साथसाथै तपाईँहरूले 2 मार्क्सको एउटा क्वेसन पनि पाइहाल्नु भयो, राइट?
Okay sir.
Now so हामीले के गरिरहेको छौँ? 100 एक्समा आयल राखेर, what you say, cedar wood oil राखेर हामी के अरे, स्मेयर एक्जामिनेसन गर्छौँ। अब स्मेयरमा के के इक्जामिन गर्ने त? के के गर्ने हो इक्जामिन, भन्नुहोस् त?
आरबिसीको morphology, platelet, WBC, differential WBC.
Okay, अरू?
अनि आरबिसीभित्र भएको हेमोग्लोबिनको कति छ, कलरहरू कस्तो छ।
ओके, हो। So paraffin oil, cedarwood oil, synthetic oil. Okay, एगो अरू कहानी।
ओके, ठिक छ, no problem. So commonly used Cedar White. Okay, now अब यसमा हामी के हेर्छौँ भने स्मेयरमा सबै छन्, आरबिसी पनि छन्, डब्लुबिसी पनि छन् र प्लेटलेट पनि छ, किनभने हामी ब्लडको स्मेयर बनाएको छ, राइट? सो आरबिसीको के हेर्ने त? सबभन्दा पहिला मोर्फोलोजी। कस्तो मोर्फोलोजी हेर्ने आरबिसीको? नर्मली कस्तो मोर्फोलोजी हुन्छ? मोर्फोलोजीमा के के हेर्ने? सो मोर्फोलोजीमा नर्मली के हेर्छ? आरबिसीको र साइज हेर्छ। साइजमा तिनवटा हुन्छ, एउटा नर्मोसाइटिक, माइक्रोसाइटिक र म्याक्रोसाइटिक, हैन? नर्मोसाइटिक भन्नाले नर्मल साइज, सेलको नर्मल साइज कति हुन्छ त?
7 माइक्रोलिटर।
7.2 माइक्रोमिटर हुन्छ। कस्तो सेपको देखिन्छ त?
बाइकन्केभ डिस्क।
हजुर, होइन, स्मेयरमा कस्तो देखिन्छ त?
ए।
स्मेयरमा हामी कस्तो देख्छौँ त आरबिसी?
स्मेयर त राउन्डमै देखिन्छ नि।
डिस्कोइड सेप ल। ओके, ठिक छ, राउन्ड सेप देखिन्छ, square shape. So normal size छ, यसको साइज नर्मल छ 7.2 माइक्रोन। के माइक्रोस्कोपमा स्केल लागेको हुन्छ र नाप्नको लागि?
छैन सर।
अनि कसरी नाप्नु?
कसरी
कसरी मेजर गर्ने? धेरै
त्यसको सेप फरक हुन्छ नि त, जस्तो क्रेनेटेड हुन्छ अनि हाई उस हुन्छ त्यसरी।
त हामी
के हुन्छ अरे?
क्रेनेटेड हुन्छ, सोइलिङ हुन्छ।
होइन, यो नर्मल साइजको आरबिसी छ, सानो छैन ठुलो छैन भने कसरी पत्ता लगाउने त? कसरी नाप्ने त? कसरी मेजर गर्ने त?
मेजर त गर्दैन सर, त्यो हेर्दा हेर्दा यतिको चाहिँ यो चाहिँ नर्मल हो भनेर त्यो हेर्दा हेर्दा बानी परेको होला हौ सर हामी।
बानी त पछिको कुरा, बानी पछिको कुरा, ल यो होला नर्मल साइज जस्तो। तर कम्पेयर गर्नु पर्यो भने हामी कुन कसलाई न के अरे स्केल मान्ने अथवा कसलाई कन्ट्रोल मान्ने, कसलाई नर्मल कन्ट्रोल मान्ने, कोसँग कम्पेयर गर्ने, कसरी थाहा पाउने यो आरबिसी नर्मल साइजको छ भनेर? कसले भन्यो यो आन्सर?
लिम्फोसाइटसँग।
Thank you so much and God bless you. अलिकति अझै भन्नुहोस् न त।
के अरे स्मल लिम्फोसाइट।
ओके, अलिकति अझै जाउँ न।
पछि चाहिँ कता जाउँ?
अलिकति अझै स्पेसिफाई हुनु न। भन्नुहोस्।
No idea.
No idea. यो लेभलसम्म स्मल लिम्फोसाइटसँग कम्पेयर गर्ने भन्दा पनि ठिक छ होइन, मानिदिन्छन् होला। तर पर्फेक्ट आन्सर के हो भने स्मल लिम्फोसाइटको न्युक्लियसको बराबर आरबिसीको नर्मल साइज हुन्छ है। कोसँग कम्पेयर गर्ने हो? स्मल लिम्फोसाइट्सको न्युक्लियससँग कम्पेयर। सो न्युक्लियरको साइजको बराबरमा नर्मल आरबिसीको साइज हुन्छ, राइट? त्योभन्दा ठुलो छ भने के भयो अरे?
माइक्रोसाइटिक।
त्योभन्दा ठुलो छ भने, नर्मलभन्दा ठुलो छ भने?
म्याक्रोसाइटिक।
म्याक्रोसाइटिक।
सानो छ भने
माइक्रोसाइटिक।
म्याक्रोसाइटिक कुन कन्डिसनमा हेर्ने हो हजुर?
Megaloblastic anaemia.
Okay, megaloblastic anaemia केले गर्दा हुन्छ?
भिटामिन B12 को।
भिटामिन B12 को कमीले।
ओके, सो वास्तवमा मेगालोब्लास्टिक एनिमियामै म्याक्रोसाइटिक हेर्ने हो त या अरू कुनै छ डिजिज?
अरू पनि होला।
अल्कोहलमा पनि हेर्छ।
ओके, अरू?
Liver disease. एनिमियामा नि।
कुन एनिमियामा?
पर्निसियस।
ओ है बाबा, कहाँबाट गुगल गर्नुभयो क्या हो विनिता?
होइन सर।
अनि के डिफरेन्स छ त पर्निसियस एनिमिया र मेगालोब्लास्टिक एनिमियामा त भन्नुहोस् न हजुर।
फरक छ सर। मेगालोब्लास्टिक भनेको vitamin B12 with folic acid हो। पर्निसियस भनेको भिटामिन B12 को डेफिसियन्सी मात्रै हो।
हो र?
हो।
हो, यही डिफरेन्स हो।
मैले त त्यही पढेको छु सर।
कसले करेक्ट गरिदिने हो? Difference between megaloblastic anemia and what you say that pernicious anemia. कसले डिफरेन्स गर्ने हो भन्नुहोस् त हजुर? कसले गर्ने? छिटो छिटो गर्ने।
सर।
हजुर।
पर्निसियस एनिमियामा भिटामिन B12 को एब्जर्प्सन नभएर हुन्छ, अनि यता मेगालोब्लास्टिक एनिमिया चाहिँ भिटामिन B12 र फोलिक एसिडको कमी भएर।
भेरी हो, यही डिफरेन्स हो। मेगालोब्लास्टिक एनिमियामा हाम्रो डाइटमा कमी हुन्छ, हामी राम्ररी लिइरहेको हुँदैन, भेजिटेरियन मान्छेहरू डेरी प्रोडक्ट्स लिइरहेको हुँदैन है, मिल्क लिइरहेको हुँदैन, कर्ड लिइरहेको हुँदैन, I mean butter लिइरहेको हुँदैन, पनिर लिइरहेको हुँदैन, घी लिइरहेको हुँदैन। So these all are the source of vitamin B12 in a case of what you say that vegetarian diet. Non vegetarian डाइटमा you guys knows better than me है, किनभने म भेजिटेरियन छु, so I will talk about vegetarian now. तर भेजिटेरियन डाइटमा भनिन्छ कि भाइटामिन B12 non भेजको तुलनामा कम पाइन्छ, साइन्सले भन्छ है। मैले त मेरोमा कमी देखिनँ भेजिटेरियन हुँदा हुँदै पनि, राइट? सो एउटा यो फ्याक्टर। अर्को फोलिक एसिड पनि कम लिँदा। फोलिक एसिड कहाँ पाइन्छ हजुर? कहाँ पाइन्छ फोलिक एसिड?
कहाँ पाइन्छ भन्नाले हाम्रो बडीभित्र कि बाहिर फलफुलहरूमा?
बाहिर कुन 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 फुड आइटम?
उसमा किवीमा पनि पाउँछ अरे हौ सर।
जेनरल भन्नुहोस् न। Green leafy vegetables, right? So megaloblastic anemia के भयो त? तपाईँको भाइटामिन B12 र फोलिक एसिडको इन्सफिसियन्टली कमीले गर्दा हाम्रो बडीमा भन्नाले डाइटबाट हामी के अरे प्रपर डाइट लिँदा हुँदैन, त्यो भएर कमी हुन्छ। यी सबस्टान्सेसहरू इन्टेस्टाइनमा गइसकेपछि ब्लड स्ट्रिममा एब्जर्ब त हुनुपर्ने हो, हो कि न? अनि त बोन म्यारोमा जान्छ नि त, यिनलाई बोन म्यारोमा जानुपर्ने हो आरबिसीलाई म्याच्योर गर्नको लागि। Vitamin B12 is a major source which help in maturation of RBC. आरबिसीलाई mature गर्नको लागि हेल्प गरिरहेको हुन्छ। सो एब्जर्ब कसले गराइदिने त हजुर? ब्लडमा एब्जर्ब कसले गराइदिने हो? Something known as extrinsic factor, extrinsic factor, right? So extrinsic factor, sorry, intrinsic factor. Yes. Intrinsic factor ले के गरेको छ? त्यसले के गरे? एब्जर्ब गराइरहेको छ, राइट? सो भाइटामिन B12 को डेफिसियन्सी मेगालोब्लास्टिक एनिमिया, भाइटामिन B12 को एब्जर्प्सनमा कमी is a pernicious anaemia. दुईटै कन्डिसनमा आरबिसीको साइज ठुलो ठुलो देखिन्छ, म्याक्रोसाइटिक हेर्दा। क्लियर छ सबैजनालाई?
Yes sir.
Okay, now normal small लिम्फोसाइट्सको न्युक्लियसको साइजको बराबर आरबिसीको नर्मल साइज हुन्छ। त्योभन्दा कम छ भने?
माइक्रोसाइटिक।
माइक्रोसाइटिक के कारणले हुन्छ होला?
माइक्रोसाइटिक एउटा त आइरन डेफिसियन्सी एनिमिया भए पर हुन्छ।
ओके।
थ्यालेसेमियामा पनि हुन्छ।
Okay, very good. Thank you so much and God bless you. Seriously, thank you. Microcytic anemia iron deficiency एनिमियामा हुन्छ, थेलेसेमियामा हुन सक्छ। यस, गुड। थेलेसेमियामा पनि हुन्छ। माइक्रोसाइटिकसँग अरू के हुन्छ त एसोसिएट? कलर कस्तो हुन्छ त आरबिसीको? यदि माइक्रोसाइटिक छ भने कलर पनि कम हुन्छ। आइरन डेफिसियन्सी एनिमिया छ, आइरनको कमी छ भन्नाले हेमोग्लोबिनको कमी छ, राइट? सो हेमोग्लोबिनले के गरेछ? कलर पनि त्यो दिइरहेको छ, सो हाइपोक्रोमिक बनाइरहेको छ, right? Microcytic hypochromic in a case of iron deficiency anemia हुन्छ है।
सो आरबिसी, हजुर।
हाइपोक्रोमिक भनेको कलर कम भएको।
हजुर, सेन्ट्रल प्यालर इन्क्रिज भएको हुन्छ, राइट? सेन्ट्रल प्यालर म अहिले मर्फोलोजी देखाउँछु नि तपाईँहरूलाई। सो सेन्ट्रल प्यालर के हुन्छ त? इन्क्रिज भइरहेको हुन्छ। यो के भयो त? आरबिसी हामी हेर्छौँ। डब्लुबिसीमा के हेर्ने त?
डब्लुबिसीमा पनि यसको न्युक्लियसहरू हेर्ने।
ओके, कस्ता कस्ता किसिमका न्युक्लियसहरू हेर्छौँ डब्लुबिसी? कस्ता कस्ता न्युक्लियसहरू हेर्छु भन्नुहोस् त?
यसमा न्युक्लियस त
न्युक्लियस म्याच्योर छ कि छैन, राइट, होइन? अनि न्युक्लियस राम्ररी डेभलप भएको छ कि छैन, जस्तो कि band form full nucleus, के अरे न्युक्लियसको लोब्स म्याच्योर भएको छैन। अर्को के हेर्छौँ? Hyper segmented nucleus. न्युट्रोफिलको कन्डिसनमा 3देखि 5वटा लोब्स हुनुपर्ने हुन्छ, हाइपर सेगमेन्टेडको केसमा 6वटा 7वटा है चाहिँ लोब्सहरू हुने गर्छ। अब सो एउटा डब्लुबिसीको लागि के गर्छौँ? एप्रोक्सिमेटली के अरे डब्लुबिसी काउन्ट एकुरेट छ कि छैन त्यो हेरिदिन्छु। त्यस पछाडिबाट डिफ्रेन्सियल काउन्ट पनि हामी गर्छौँ। न्युट्रोफिल कति पर्सेन्टेज छ, इओसिनोफिल कति पर्सेन्टेज छ, बेसोफिल कति पर्सेन्टेज छ भनेर चाहिँ हामी गर्छौँ। त्यस्तै गरी प्लेटलेटमा के हेर्छौँ त हामी? के अरे स्मेयर बनाइसकेपछि प्लेटलेटको के के हेर्छौँ त? के के हेर्छौँ प्लेटलेटमा भन्नुहोस् त हजुर? मोर्फोलोजी हेर्ने, राइट? ठुल्ठुलो प्लेटलेट छ कि क्लम्प, सबै 4 5वटा 10वटा प्लेटलेटहरू एकै ठाउँमा आएर क्लम्प बनाएको छ कि होइन, इभेन डिस्ट्रिब्युसन छ कि छैन, एडिक्वेट नम्बरमा छ कि छैन। एडिक्वेट नम्बरमा भन्नाले 1.5 लाखदेखि लिएर 4.5 लाखसम्म, राइट? यी सबै कुरा हामी के गर्छौँ त? हामी डब्लुबिसी हेर्छौँ। सो एब्जर्भ कहाँ गर्ने हो? 10xमा गर्छु, होइन? 10xमा के छ त? हामी स्क्यान गरिदिन्छौँ, यसरी स्मेयरलाई नै स्क्यान गरिदिन्छौँ। 2 मिनट है, यो पढ्दै गर्नुहोस् त तपाईँहरू, 2 मिनटमा म के छु ब्रेक लिन्छु, 3 मिनटको। ओके, सो डब्लुबिसीमा हामी के हेरिरहेको हुन्छौँ? नम्बर अफ डब्लुबिसी, होइन? टोटल काउन्ट पनि म्याच गर्न सक्छौँ एप्रोक्सिमेट हामी पेरिफेरल स्मेयरबाट। त्यस पछाडिबाट डिफ्रेन्सियल काउन्ट हेर्छौँ। डिफ्रेन्सियल काउन्टमा के अरे न्युट्रोफिल्स कति पर्सेन्टेज छन्, इओसिनोफिल कति पर्सेन्टेज छ, लिम्फोसाइट कति छ, बेसोफिल कति छ, मोनोसाइट कति छ, यो सबै पर्सेन्टेज हामी निकाल्छौँ। यसलाई के भन्छौँ? कुन काउन्ट भन्छौँ यसलाई?
Differential count.
Differential leukocyte count.
Differential leukocyte. Differential count भनेपछि अन्डरस्टुड छ डिफ्रेन्सियल ल्युकोसाइट। अरू के हेर्ने त? काउन्ट मात्रै हेर्ने हो?
होइन, मर्फोलोजी पनि हेर्ने।
कस्ता मर्फोलोजी?
ठुलो सानो या त के भहन।
सो मोर्फोलोजीमा डब्लुबिसीमा के हेर्छौँ? आरबिसी जस्तो ठुलो सानो हेर्दैनौँ हामी। के हेर्छौँ? इमेच्योर छ कि म्याच्योर छ?
इमेच्योर भन्नाले ब्यान्ड फर्मको छ कि बढी म्याच्योर छ, हाइपर सेगमेन्टेड छ, राइट? यस्ता कुराहरू हेर्ने गर्छ। सो त्यस पछाडिबाट के जान्छौँ हामी? 100 एक्समा हेर्ने गर्छौँ, राइट? Now प्राय गरेर समस्या के भइरहेको हुन्छ भने बेसी त काउन्ट गर्छु, प्लेटलेटमा के गर्छु भने हामी हेर्छौँ एडिक्वेट छ कि छैन, 1.5 लाखदेखि 4.5 लाख, तर इभेन डिस्ट्रिब्युसन छ कि छैन, इक्वल डिस्ट्रिब्युसन छ कि छैन। यो फिल्डमा 10वटा छ भने अर्को फिल्डमा पनि लगभग लगभग 8वटा जति हुनुपर्ने हुन्छ, अर्को फिल्डमा 12वटा हुनुपर्ने हुन्छ, अर्को फिल्डमा 9वटा हुनुपर्ने हुन्छ, अर्को फिल्डमा 11। हेर्नुहोस् न, 10 9 10 11 12, 9 10 11 12। सो यस्ता किसिमका सिमिलर लगभग लगभग त्यत्तिकै प्लेटलेट्स हरेक फिल्डमा डिस्ट्रिब्युसन छ भने हामी के भन्छौँ? इभेन इन डिस्ट्रिब्युसन, राइट? भन्नाले एकै नासको डिस्ट्रिब्युसन छ। कसरी काउन्ट गर्छौँ त प्लेटलेटमा? आइलिमर्सनमा एस्टिमेट गर्छौँ, चाहे त्यो आरबिसी काउन्ट होस्, डब्लुबिसी काउन्ट होस् या प्लेटलेट काउन्ट होस्, एस्टिमेट मात्र, एक्ज्याक्ट भन्न सक्दैन। हामी लगभग भन्न सक्छौँ कि यति होला। सो के गर्छौँ? 5वटा 6वटा फिल्डमा प्लेटलेट हेर्छौँ, सबैको एभरेज गरिदिन्छौँ। एभरेज गरिसकेपछि 20,000ले डिभाइड गरिदिन्छौँ, सरी मल्टिप्लाई गरिदिन्छौँ। हामी के गरिरहेको छौँ आफ्नो ल्याबमा, होइन? 10वटा फिल्ड हामी काउन्ट गर्छौँ, टोटल 10वटा फिल्ड। टोटल 10वटा फिल्डमा मानौ न लगभग 110 भयो, 110, 110 भयो। सो 10ले मल्टिप्लाई डिभाइड गरिदिने, एभरेज लिनुपर्ने छ, कति भयो? 11। यो 11लाई कसै कसैले 20,000ले काउन्ट गर्छन्, कसै कसैले 15,000ले गर्छ। म 15,000ले गर्छु। किन गर्छु? किनभने मैले 10वटा प्लेटले के अरे फिल्ड चाहिँ चेक गर्छु। यहाँ के भन्दैछु? 5-6वटा गर्ने, एभरेज निकाल्ने, 20,000ले मल्टिप्लाई गर्ने। Now के गर्छौँ त हामी? कुनै म्याक्रो प्लेटलेट छ कि ठुल्ठुलो जायन्ट प्लेटलेट, जायन्ट प्लेटलेट पनि हुन्छ। जायन्ट प्लेटलेट किन हेर्नु पर्यो हामीलाई? जायन्ट प्लेटलेट किन हेर्नु पर्यो भन्नुहोस् त?
थाहा छैन सर।
थाहा छैन, ओके। Now किनभने तपाईँहरूले कतिजनालाई यो एक्सपिरियन्स होला कि नहोला, धेरै जस्तो यस्तो केस आउँछन् जहाँ कुल्टर काउन्टरले प्लेटलेट 80,000 पर माइक्रोलिटर दिइरहेको हुन्छ, 80,000 अथवा 80 नराखौँ न हामी 1 लाख नै राखिदिउँ न, 1 लाख। के यो 1 लाख प्लेटलेट पर माइक्रोलिटर नर्मल हो, नर्मल काउन्ट छ या एबनर्मल काउन्ट हो भन्नुहोस् त?
एबनर्मल हो नि सर, 1.5 लाख चाहियो नि त हामीलाई नर्मल हुन।
1.5 लाख चाहियो, राइट? सो नर्मल भन्दा कम रेन्जमा छ। Now यही प्लेटलेट जब म पेरिफेरल स्मेयर एक्जामिनेसनमा चेक गरेँ अनि मैले सकिङ आन्सर पाएँ। भाइ यो प्लेट कुल्टर काउन्टरले 1 लाख भन्दैछ, डिक्रिज इन काउन्ट भन्दैछ, डिक्रिज इन नम्बर भन्दैछ। म पेरिफेरल स्मेयरमा काउन्ट गर्दैछु भने यसको प्लेटलेट चाहिँ 1,60,000 छ। अब भन्नुहोस् त, कुल्टर काउन्टरले थ्रोम्बोसाइटोपेनिया भनिदियो, म्यानुअल मेथडले ठिक छ भनेको छ, नथिङ is रङ। के कारणले भयो भने?
सर त्यो माइक्रो प्लेटलेटलाई चाहिँ त्यो कुल्टर काउन्टरले रिड गर्दैन हो?
हो, ठुल्ठुलो सेल्स, ठुल्ठुलो प्लेटलेट, क्लम्प प्लेटलेटलाई कुल्टर काउन्टरले रिड त गर्छ, तर के भनेर चिनिन्छ, के भनेर चिनिन्छ?
डब्लुबिसी होला भनेर छोडिदिन्छ।
डब्लुबिसी, डब्लुबिसी, डब्लुबिसी भनेर चिनिन्छ। Now that's why I don't like these things.
सो यदि प्लेटलेट लेस देन 8वटा छ भने पर ओइल इमर्सन फिल्ड, एक ओइल इमर्सन फिल्डमा 8वटा भन्दा कम छ भने त्यो डिक्रिज हुन्छ। कतिले? 1.5 लाखभन्दा कम छ। 8देखि 20वटा छ पर ओइल इमर्सन फिल्डमा भने that is adequate, राम्रो छ। 20वटा भन्दा बढी छ भने इन्क्रिज। सो भन्नाले पहिलो केस 8वटा भन्दा कम छ एउटा ओइल इमर्सन फिल्डमा, माइक्रोस्कोपले हेर्छौँ र हामी चेन्ज गरेको त फिल्ड। सो एउटा फिल्डमा यदि प्लेटलेट 8 भन्दा कम छ भने त्यो डिक्रिज कन्डिसन भयो। के भन्ने यस्ता कन्डिसनलाई?
थ्रोम्बोसाइटोपेनिया।
थ्रोम्बोसाइटोपेनिया। 8देखि लगभग 20वटा के छ? एडिक्वेट छ है। सो अनि मोर देन 20 छ, यस्ता केसलाई के भन्छ?
Thrombocytosis.
Thrombocytosis, right, very good. हेर्नुहोस् त, स्मेयरमा कस्तो देखिन्छ। Look at this RBC. यो आरबिसी हेर्नुहोस् त, यहाँ प्लेटलेट हेर्नुहोस् त। Look at this platelet. यो प्लेटलेट छ, यो प्लेटलेट यहाँ पनि, यहाँ हेर्नुहोस् त, यो प्लेटलेटहरू क्लम्प भएको छ, एक ठाउँमा सबै एग्रिगेट भएर बसेको छ। यस्ता प्लेटलेटहरू मिसइन्टरप्रेट गरेर डब्लुबिसीको कुनै काउन्ट चाहिँ दिइहाल्छ, राइट? Now यदि हामी डब्लुबिसी काउन्ट गर्ने बेलामा हामी न्युक्लिएटेड आरबिसीलाई डब्लुबिसी भनेर काउन्ट गरिसकेको छ, कुल्टर काउन्टरले गर्न सक्छ? न्युक्लिएटेड आरबिसीलाई कुल्टर काउन्टरले डब्लुबिसी भनेर आइडेन्टिफाई गर्न सक्छ कि गर्न सक्दैन?
सक्छ सर।
किन सक्छ होला?
त्यसमा न्युक्लिएट छ नि त sir.
Nucleus, right? Immature RBC छ। डब्लुबिसीको एउटा क्राइटेरिया के छ? न्युक्लियसकै आधारमा त डब्लुबिसी भनेको छ। यस्ता अवस्थामा करेक्टेड डब्लुबिसी काउन्ट कसरी गर्ने त? करेक्ट त गर्नु पर्यो। फल्स डब्लुबिसी काउन्ट हाई भइसक्यो, राइट? न्युक्लिएटेड आरबिसीलाई पनि डब्लुबिसी भनिसकेको छ। सो यस्तो अवस्थामा करेक्ट कसरी गर्ने त? White cell using the formula, that is corrected WBC count equals to WBC into 100 divided by NRBC into 100। यो हाम्रो फर्मुला छ। भन्नाले के हो? कति डब्लुबिसी हामी काउन्ट गर्यौँ त? यसलाई 10ले मल्टिप्लाई गरिदिन्छ, 100ले multiply, right? Divided by nucleated RBC. कतिवटा न्युक्लिएटेड आरबिसी हामी हेऱ्यौँ, प्लस 100। यसको मतलब के भयो त? यहाँ हेर्नुहोस् त इक्जाम्पल, यदि हामी 5000 डब्लुबिसी काउन्ट गरेको छौँ र यसमा 10वटा न्युक्लिएटेड आरबिसी छ भन्नाले एक्ज्याक्ट डब्लुबिसी काउन्ट कति भयो त? हेर्नुहोस् त, 5000 divided by 100 plus 110, right? So मिलाएर 4545 चाहिँ डब्लुबिसीको काउन्ट हुँदो रहेछ। Now differential count गर्दाखेरि हामी के गरिरहेको छौँ? सबै पर्सेन्टेजमा लिइरहेको छौँ, राइट? पर्सेन्टेजमा लिँदाखेरि कसरी अब्जर्भ गर्ने त, कसरी हेर्ने त यो प्याटर्न, जिगज्याग प्याटर्न अथवा यहाँबाट यसरी प्याटर्नमा हेर्नु सकिन्छ। कस्तो गर्ने हो? यो प्याटर्नलाई के भन्छ? Snake like direction. Snake like डाइरेक्सनमा चाहिँ हामी हेर्ने गर्छौँ। यो एरिया कुन हो हजुर, जहाँ हामी हेर्छौँ?
बडी र टेलको बिचको भाग।
बडी र टेलको बिच। किन हेर्ने बडी र टेलको बिचमा?
त्यहाँनिर सेलहरू राम्रो
मोर्फोलोजी राम्रो हुन्छ।
हेर्नु भएको छ त्यो बडी र टेलको बिचमा सेलहरूको मोर्फोलोजी राम्रो?
होइन सर, त्यहाँ ओभरल्याप पनि हुँदैन अनि काउन्ट गर्न पनि सजिलो हुन्छ, हेर्न पनि सजिलो हुन्छ।
ओके, काउन्ट गर्न सजिलो हुन्छ र हेर्न पनि सजिलो। Very good. ल हेर्नुहोस् त, नर्मल पेरिफेरल स्मेयरमा आरबिसी क्लोजली डिस्ट्रिब्युटेड छ, है। WBC, eosinophil, neutrophil, basophil, monocyte र लिम्फोसाइट्स। हेर्नुहोस् त कस्तो देखिन्छ नर्मल पिक्चरमा। आरबिसी हेर्नुहोस् त, नर्मोसाइटिक, नर्मोक्रोमिक, सेन्टर प्यालर एकदम कमी छ। Now यो सबै हामीलाई हेर्नुपर्ने हुन्छ माइक्रोस्कोपमा। Now कति पर्सेन्ट छ त हजुर न्युट्रोफिल्स भन्नुहोस् त, कसले भन्ने हो? नर्मली न्युट्रोफिल कति पर्सेन्ट हुनुपर्ने हो?
40 to
45 to 75.
Okay.
40 to 70.
40 to 70. Lymphocyte कति हुनुपर्ने हो?
20 to
20 to 40 हो सर।
20देखि 40।
20देखि 40। मोनोसाइट कति हुनुपर्ने हो?
2देखि 10।
देखि 10।
2देखि 10 त्यस्तै।
बेसोफिल कति हुनुपर्ने हो? बेसोफिल कति हुनुपर्ने हो?
0 to 1.
Okay. Eosinophil कति हुनुपर्ने हो?
1 to 6.
Depends. Eosinophil 1 to 6 depends है, डिपेन्ड गर्छ त्यसमा। Now भन्नाले यदि न्युट्रोफिलको काउन्ट 70%भन्दा बढी छ भने?
न्युट्रोफिलिया।
न्युट्रोफिलिया। अर्को नाम के हो? न्युट्रोफिलिक ल्युकोसाइटोसिस, किनभने न्युट्रोफिल्स बढेको छ। लिम्फोसाइटिक लिम्फोसाइटोसिस जब लिम्फोसाइट्स बढेको छ। Eosinophilic leukocytosis when eosinophils count चाहिँ बढेको छ। बेसोफिलिक ल्युकोसाइटोसिस बेसोफिल काउन्ट बढेको छ, राइट?
बेसोफिल्स बेसोफिलिया।
हामी के भन्छौँ? या त न्युट्रोफिलिक ल्युकोसाइटोसिस अथवा न्युट्रोफिलिया है। लिम्फोसाइट के अरे लिम्फोसाइटोसिस, लिम्फोसाइटिक ल्युकोसाइटोसिस अथवा लिम्फो के भने लिम्फोसाइटोसिस भन्ने। सो यसरी हामी गर्नेछौँ। डिक्रिज कन्डिसनमा ठ्याक्कै उल्टा के हुन्छ? न्युट्रोफिलिक ल्युकोसाइटोपिनिया। सो पिनिया भन्नाले डिक्रिज, ओसिस भन्नाले इन्क्रिज भन्नुहोस्। Look at this. हेर्नुहोस् त, डब्लुबिसी पुरा ब्यान्ड फर्मको छ। पछि म्याच्योर भएर यो ग्रानुलोसाइटको बन्दछ। त्यस पछाडि eosinophil, right? Now look at this basophil, lymphocytes, lymphocytes and so on. यो के हो त? स्ट्याप फर्म अथवा segmented neutrophil. Just before maturation neutrophil, mature neutrophil आउनुभन्दा जस्ट बिफोर हो। यसको diameter 12 to 6 microns, cytoplasm pink in color, granules primary, secondary. त्यस पछाडिबाट nucleus dark purple to blue color हुन्छ। सो यो के हुन्छ त? नर्मल डब्लुबिसी भन्दा, म्याच्योर डब्लुबिसी भन्दा अलिकति ठुलो साइजको हुन्छ ब्यान्ड फर्म। किन हुन्छ अलिकति ठुलो साइजको ब्यान्ड फर्म? किन हुन्छ यो ब्यान्ड फर्म म्याच्योर न्युट्रोफिल भन्दा अलिकति ठुलो साइजको? किन हुन्छ होला भन्नुहोस् न शोभा अधिकारी।
हजुर, के भन्नुभयो सर?
ब्यान्ड फर्म, यो ब्यान्ड फर्म जुन छ त्यो म्याच्योर न्युट्रोफिल भन्दा बढी साइजको किन होला? किन होला बढी साइजको भन्नुहोस् त?
न्युक्लियस नजर आउँछ।
किनभने यो इमेच्योर हो नि त भाइ, होइन? हामीले हेमाटोपोइसिसमा हेरेको छौँ, जो जति इमेच्योर छ त्यो त्यति ठुलो साइजको छ, राइट?
Yes sir.
हेर्नुहोस् त, ब्यान्ड फर्म हेर्नु भएको छ यस्ता डब्लुबिसिस। हामी चाहिँ झुकिएर के भनिदिन्छौँ? मोनोसाइट, राइट? त्यसै गरी सेगमेन्टेड न्युट्रोफिल, जसलाई म्याच्योर न्युट्रोफिल भनिन्छ अथवा पोलिमर्फो न्युक्लियस हुने गर्छ। यसको cytoplasm 12 to 6 centimeter, cytoplasm pink, primary granules, secondary granules. त्यसपछि न्युक्लियस अगेन यसको डार्क पर्पल र डेन्स क्रोमेटिन छ, सेगमेन्टेड न्युट्रोफिल।
हेर्नुहोस् त, segment neutrophil, 1 2 3 segment, 1 2 3। Increase neutrophil काउन्टलाई के भनिरहेको छौँ? न्युट्रोफिलिया। कुन कन्डिसनमा हेर्छौँ? ब्याक्टेरियल इन्फेक्सनमा अथवा granulocytic leukemia. Decrease neutrophilic count, neutropenia. कुन कन्डिसनमा? Typhoid fever, typhoid fever, brucellosis, viral disease including hepatitis, influenza, rubella and so on.
Typhoid fever,
Right? So decrease RBC count, typhoid fever मा, brucellosis मा, viral disease मा, viral disease भन्नाले हेपाटाइटिस बी, इन्फ्लुएन्जा, रुबेला र रुबेला जस्ता डिजिजहरूमा हामी हेर्ने गर्छौँ। यो जरुरी छैन तपाईँहरूको लेफ्ट सिफ्ट र राइट सिफ्ट, तै पनि म भनिदिइरहेको छु। लेफ्ट सिफ्ट भन्नाले इमेच्योरतर्फ गइरहेको छ। सो इमेच्योरतर्फ गइरहेको छ भन्नुको मतलब के हो? सेगमेन्टेड न्युट्रोफिल छैन, नन सेगमेन्टेड म्याच्योर न्युट्रोफिल्सहरू बढिरहेको छ। मोर देन 5%, 5% भन्दा बढी हुन्छ एउटा स्मियर। राइट सिफ्ट भन्नाले न्युक्लियस हाइपर न्युट्रोफिलिक हुन गएको छ, हाइपर सेगमेन्टेड भइरहेको। सो यसलाई के भन्छौँ हामी? Right shift. हेर्नुहोस्, band fill and then you have segmented neutrophil. Again इओसिनोफिलको कन्डिसनमा diameter, so यो डायमिटरहरू पनि ठिक ठिकै याद गर्नुपर्ने हुन्छ, राइट? डायमिटर, ग्रानुल्स र न्युक्लियसको लोब्स चाहिँ हामीलाई याद गरेर राख्नुपर्ने हुन्छ। इओसिनोफिल हेर्नुहोस्, यसरी देख्ने गर्छ। कस्ता कन्डिसनमा इओसिनोफिलको काउन्ट कति हो रे? इओसिनोफिलको नर्मल काउन्ट
1देखि 6% मतलब नर्मल भयो।
1 to 6।
कस्तो कन्डिसनमा?
नर्मल भयो।
Normal condition.
Normal condition. Okay, so eosinophil count high छ भने what do you understand by this term?
Eosinophilia.
Eosinophilia.
Infection.
A.
Parasitic इन्फेक्सन र एलर्जिक रियाक्सन।
Fever भयो, अस्थमा भयो, एलर्जिक रियाक्सन भयो, प्यारासाइटिक इन्फेक्सन भयो, हैन, इओसिनोफिलिक ल्युकेमिया भयो, त्यस्ता कन्डिसनमा इओसिनोफिलको काउन्ट चाहिँ हाई हुने। इओसिनोफिल पछाडि बेसोफिल। सो जति डायमिटर मैले पढाएको छु, डायमिटर, साइटोप्लाजमको कलर, ग्रानुल्स कस्तो देखिन्छ, यो सबै एमसिक्यूको लागि इम्पोर्टेन्ट हो। हेर्नुहोस् त basophil. What is the difference between basophils and eosinophil? Basophil र इओसिनोफिलको डिफरेन्स भन्नुहोस् त।
इओसिनोफिलमा त्यसको न्युक्लियस राम्रोसँग देखेको हुन्छ, बेसोफिलमा त्यो ग्रानुल्सहरूले न्युक्लियसलाई ढाकेको हुन्छ।
सो के भन्ने?
चस्मा आकारको चाहिँ इओसिनोफिलको न्युक्लियस हुन्छ। अनि बेसोफिलमा चाहिँ अलिक मजाले हुँदैन।
ओके, बेसोफिलमा पनि, बेसोफिलमा लोब्स देखिँदैन र?
देखिन्छ तर
इओसिनोफिलको जस्तो देखिँदैन।
किन होला यस्तो?
बेसोफिल सेल हो सर।
यस्तो किन होला? बेसोफिलको न्युक्लियस नदेखिने, इओसिनोफिलको न्युक्लियस चाहिँ देखिराख्नु पर्ने, किन होला यस्तो?
साइटोप्लाज्म ठुलो ठुलो हुन्छ यसमा।
के रे?
ग्रानुल्स चाहिँ ठुलो ठुलो हुन्छ।
कसको?
बेसोफिलको।
बेसोफिलको।
बेसोफिल्सको। अर्को ल ठिक छ र ग्रानुल्स ठुल्ठुलो छ, अरू किन देखिरहेको छैन होला? अरू के कारणले देखिरहेको छैन?
यो इमेच्योर सेल भएर हो र सर?
होइन, म्याच्योर त म्याच्योर नै हो, इमेच्योर किन हुनु पर्यो? बेसोफिल्सको ग्रानुल्स कस्तो हुन्छ, कस्तो देखिन्छ? डार्क कलरको होइन?
Dark blue black.
है, dark blue black color, right? So color पनि त म्याच भइरहेको छ, न्युक्लियस पनि ब्लू कलरले स्टेन गरेको हो, ग्रानुल्स पनि ब्लू कलरले स्टेन गरेको हो। अर्को ग्रानुल्स ठुल्ठुलो हुन्छ, कोर्स ग्रानुल्स हुन्छ, त्यही भएर बेसोफिल्सको लोब्स हेर्न अलिकति गाह्रो हुन्छ। इओसिनोफिलको लोब्स पनि बाइलोब, दुईटा लोब होइन, तर यसको पनि ग्रानुल्स अलिकति कोर्स नै हुन्छ, तैपनि देखिन्छ। किन देखिन्छ?
ग्रानुल्सको कलर अर्को हुन्छ होला।
हो, ग्रान्युल्सको कलर के छ त? एसिडोफिलिक ग्रान्युल्स, पिङ्क कलरको ग्रान्युल्स। सो पिङ्क र ब्लू डिस्टिङ्ग्विस भइहाल्छ। अब आउने लिम्फोसाइट्स, सबभन्दा सानो cell, 7 to 9 micrometers, small lymphocyte. So RBC हामी कुनसँग कम्पेरिजन गरिरहेको छौँ?
स्मल लिम्फोसाइटको न्युक्लियससँग।
न्युक्लियससँग। लुक एट this, small लिम्फोसाइटको न्युक्लियससँग हामी कम्पेयर गरिरहेको छौँ, राइट?
हजुर।
यसको साइटोप्लाज्म मिडियम ब्लू हुन्छ है। ग्रान्युल्स, साइटोप्लाज्म के अरे लिम्फोसाइटमा ग्रान्युल्स हुन्छ? हुँदैन हो, हुँदैन। कुनमा हुँदैन त? स्मल लिम्फोसाइट्समा बिल्कुलै हुँदैन। लार्ज लिम्फोसाइट्समा एक्का दुक्का देखिरहेको हुन्छ, एक्का दुक्का ग्रान्युल्स लार्ज लिम्फोसाइट्समा देखिरहेको हुन्छ, राइट? सो यो एउटा भाइभाको लागि क्वेसन भयो, भाइभाको लागि क्वेसन। यो एमसिक्यूमा अथवा 2 मार्क्स क्वेसनमा आउँदैन। हेर्नुहोस् त, स्मल लिम्फोसाइट्स। Now यो त इम्युनिटीमा यो पढ्नु पर्दैन। लिम्फोसाइटोसिस कुन कन्डिसनमा हुन्छ त? यदि लिम्फोसाइट्स बढेको छ भने?
Viral infection.
Mainly viral infection. अर्को ट्युबरक्लोसिस, अर्को टाइफाइड फिभरमा, अर्को लिम्फोसाइटिक ल्युकेमिया। सो यो 2 मार्क्सको क्वेसन छ है, 2 मार्क्सको क्वेसन छ।
सर, त्यो अघिको त्यो थियो नि, त्यो बी टाइप र ए बी टाइप र खोइ के भन्ने पढ्नु पर्दैन भन्नु नि, त्यो क्वेसन सोधेको
यो इम्युनोलोजीको क्वेसन छ, सो हेमाटोलोजीमा नपढे पनि हुन्छ, त्यही भएर हामी स्किप गरिसक्छौँ यसलाई। Now so 2 मार्क्सको क्वेसन छ, list out the conditions where lymphocytes are abnormally increase. कुन कुन कन्डिसन छ जहाँ lymphocytes increase? So viral fever, tuberculosis, typhoid र लिम्फोसाइटिक ल्युकेमिया, राइट? अर्को छ monocyte. Diameter again 14 to 20 micrometer, cytoplasm ग्रेदेखि लिएर ग्रेइस ब्लू, ग्रानुल्स हुन्छ र मोनोसाइटमा?
नहुनु पर्ने सर।
हुँदैन सर।
हुनु हुँदैन, हुनु हुँदैन। तर अब के भइसक्यो भने हामीले पनि पढेको, मैले पनि पढेको छु, मोनोसाइट्स एग्रानुलोसाइट हो, मोनोसाइट्स र लिम्फोसाइट एग्रानुलोसाइट। र साइन्टिस्टहरूले के गरिरहेको छ भने अब डस्ट जस्तो ग्रानुल्स भन्नाले एकदम फाइन ग्रानुल्स, अलिअलि फाइन ग्रानुल्स चाहिँ हामी हेरिरहेको हुन्छौँ मोनोसाइटमा, डस्ट लाइक कलर है। न्युक्लियस यसको पनि ब्लू नै कलर हो, यसको पनि मोनोसाइटको पनि न्युक्लियस ब्लू नै कलर हुन्छ।
ब्लू कलरकै हुन्छ सर।
किन होला? त्यो पनि त न्युक्लियस हो, न्युक्लिक एसिड छ।
हुन्छ, त्यसलाई ब्याक्टेरियाले स्टेन गर्छ।
यसको न्युक्लियस कस्तो देखिन्छ त?
Kidney sir.
Kidney सेप त हो, किडनी सेप त लिम्फोसाइटको छ त हजुर। लिम्फोसाइटको न्युक्लियस बिन सेप्ड अथवा किडनी सेप देखिन्छ। मोनोसाइटको कस्तो देखिने न्युक्लियस? एमसिक्यू क्वेसन छ।
मोनोसाइटको हर्स सेपको हो sir.
Very good, thank you so much Shobha. Yes, horseshoe shaped nucleus मोनोसाइटको हामी देखिरहेको हुन्छ।
ल, बिल्कुल पढ्नु।
कुन कन्डिसनमा मोनोसाइट इन्क्रिज हुन्छ त? कति हो नर्मल काउन्ट मोनोसाइटको?
2 to 10.
2 to 10. So 2 to 10%. कुन कन्डिसनमा इन्क्रिज हुन्छ त?
Tuberculosis, brucellosis, malaria, monocytic leukemia.
कालाजारमा पनि हुन्छ सर।
कालाजारमा पनि हुन्छ, हो। Thank you Prem Limbu. Kala-azar पनि हुन्छ, यस। सो के के प्रिकसन लिने त काउन्ट गर्ने बेलामा? जुन मोर्फोलोजी राम्ररी डिस्टिङ्ग्विस भएको छैन, हैन, त्यस्ता सेललाई काउन्ट नगर्ने। Eosinophil with no cytoplasmic membrane, with scatter granules, pyknotic cell, nucleus extremely condensed, एकदम कन्डेन्स भएको छ, डिजेनरेटेड छ है, यस्ता सेलहरूलाई पनि हामी डिस्टिङ्ग्विस भएको छैन भन्नाले जुन सेल डिस्टिङ्ग्विस छ, मोर्फोलोजिकली आइडेन्टिफाई छ, त्यो सेललाई हामी कन्सिडर गर्ने, एक लाइनमा बुझ्नुपर्ने हो। Now abnormal डिफरेन्सिएसन्सहरू भन्नाले यदि WBC count more than 15,000, कस्ता कन्डिसनमा हेर्ने हो? जस्तो बच्चाको कन्डिसनमा, अन्डर 1 मन्थ कन्डिसन, यो नर्मल हो। सो त्यही भएर पेरिफेरल स्मेयर काउन्ट गर्दा, पेरिफेरल स्मेयर हेर्दाखेरि, डब्लुबिसी काउन्ट हेर्दाखेरि अब हामी 15,000 आइसक्यो, कुल्टर काउन्टरले फ्ल्याग दिइदिन्छ हाई डब्लुबिसी काउन्ट गर्नु। नर्मल कन्डिसन कति हो एडल्टको लागि? 11,000सम्म मात्रै हो, होइन र? 15,000 आयो। सो बच्चाको कन्डिसनमा 15,000 is normal. अर्को, यदि हाम्रो स्मेयरमा 5वटा भन्दा बढी इमेच्योर डब्लुबिसीहरू छ, कुनै ब्लास्ट छ भने let someone else differentiate the slide and average result. भन्नाले के हो? 5वटा भन्दा बढी इमेच्योर डब्लुबिसी हेरिरहेको छौँ भने अरू कसैसँग पनि के अरे ओपिनियन लिने, कुनै अरू हेमेटोलोजिस्टसँग, कुनै अरू प्याथोलोजिस्टसँग हामी ओपिनियन लिने। किन होला यस्तो? यस्तो किन होला हजुर?
क्यान्सर।
यस, भेरी गुड। ल्युकेमियाको केस हुन सक्छ है। सो यस्तो कन्डिसनमा हामी एक्लै ल्युकेमिया चाहिँ डायग्नोसिस गर्दैनौँ, कुनै एउटा प्याथोलोजिस्टलाई अथवा हेमाटोलोजिस्टलाई पनि भन्छौँ। ल एकचोटि अझै हेर्नुहोस् त, न्युक्लिएटेड आरबिसिजहरू हेरिरहेको छौँ भने हामी करेक्ट गर्ने, न्युक्लिएटेड आरबिसीलाई टोटल डब्लुबिसीमा करेक्ट गर्ने हो। Always indicate number of cells counted on difference. So कति पर्सेन्टेज छ, यति पर्सेन्टेज छ, यति पर्सेन्टेज छ, यति पर्सेन्टेज छ भनेर हामी लेख्छौँ। सो यस्ता एबनर्मल डिफरेन्सेसहरूलाई चाहिँ हामी हेर्ने गर्छौँ। ओके, अब यो हेर्नुहोस्। अब हामी चाहिँ के भन्दै थियौँ, कुन पार्टमा हेर्ने, बडी र टेलको पार्ट। हेर्नुहोस् त, कतिपय साथीले अस्ति के भन्दै हुनुहुन्थ्यो कि सर हामी चाहिँ टेल पार्टमा हेर्ने, टेल पार्टमा राम्ररी देखिन्छ, तपाईँहरूले नै भन्नुभएको थियो होइन अस्ति। कतिपय साथीले के भन्दै हुनुहुन्थ्यो, सर बडी पार्टमा हेरौँ न। मैले भने बिचको बाटो रोजौँ न, टेलमा पनि नहेरौँ, बडीमा पनि नहेरौँ, टेल र बडीको बिचको पोर्सनमा हेरौँ। यहाँ हेर्नुहोस् त, हेड पार्टमा योभन्दा पनि बढी क्राउडेड हुन्छ, अलिअलि सेल्स डिफ्रेन्सिएट भइरहेको छ, यो छ बडीको पार्ट, तैपनि सेलहरू एक आपसमा जुधेकै छ, एक आपससँग टाँसेकै छ, होइन, सँगै बसेकै छ। यहाँ हेर्नुहोस् त, टेल पार्टमा केही डिफ्रेन्सिएसन हेरिरहनु भएको छ, केही छ यो, केही पत्ता लगाउन सक्नुहुन्छ? आरबिसी यो के हो? What is this? कतिपय साथीले स्फेरोसाइटोसिस भनिदिन्छ, कतिपय साथीले सेप छुटेको छ एनिसोसाइटोसिस भनिदिन्छ,
सेलको मोर्फोलोजी।
मोर्फोलोजी डिस्टिङ्ग्विस गर्न सक्दैन। मोर्फोलोजी डिस्टिङ्ग्विस कहाँ भइरहेको छ त? बडी र टेलकै बिचमा। केले डिफाइन गर्ने मोर्फोलोजी डिस्टिङ्ग्विसिङ? कुन फ्याक्टरले? Control RBC. RBC normal साइजको हुनुपर्ने हुन्छ नर्मल कन्डिसनमा। र हेर्नुहोस् त, नर्मोक्रोमिक, सेन्ट्रल प्यालर कम छ यहाँ, एकदम कम छ सेन्ट्रल प्यालर, राइट? Now त्यही भएर भन्दैछौँ हामी, a well made, well stained smear essential to accuracy of differential count. यदि राम्ररी हामी स्मेयर बनाएको छौँ भने त्यो डिफरेन्सियल काउन्टको लागि धेरै धेरै राम्रो हुन्छ। हिजोको एउटा घटना छ। म चाहिँ एउटा स्मेयर हेर्दै थिएँ, लगभग कति 5 बजिसकेको थियो ल्याबबाट बाहिर आउनु। एउटा स्मेयर एकजनालाई भने कि बनाइदेऊ त स्मेयर, म चाहिँ हेर्छु। स्मेयर बनाउँदाखेरि सबै सेल्स क्राउडेड थियो, योभन्दा पनि बढी क्राउडेड आरबिसी। कुन एरियामा? बडी र टेलको बिचमा। यस्तो किन भएको होला? किन भएको होला गेस गर्नुहोस् त। बडी र टेलको बिचमा योभन्दा पनि बढी क्राउडेड आरबिसी मैले हेरेको छु। हिजोकै घटना हो, किन भयो होला?
कि त इरिथ्रोसाइटोसिस होला कि त त्यसको डिस्ट्रिब्युसन नमिलेर होला।
ओके, कि त इरिथ्रोसाइटोसिस होला कि त के अरे
त्यस सेलहरूको डिस्ट्रिब्युसनको नमिलाएर होला सर।
ओके ओके, ठिक छ, ठिक छ। एउटा कारण ठिक छ, इरिथ्रोसाइटोसिस वाला कारण ठिक छ। अर्को कारण के हुन सक्छ? इरिथ्रोसाइटोसिस छैन, अर्को कारण के हुन सक्छ?
त्यो स्मेयर चाहिँ धेरै थिक भएर sir.
Very good, smear thick. Smear thick के कारणले भयो होला?
ब्लड धेरै राखेर।
ब्लड धेरै भयो। हो, भेरी गुड। मैले पहिला सोच्छु के भने कि ब्लड धेरै राखेको छ। मैले भने भएन यो स्मेयर, यस्ता स्मेयर बनाउँछु भने म चाहिँ हेर्दिनँ, फेरि बनाउँ। दुईचोटि बनायो, तिनचोटि बनायो, फेरि त्यतिकै ठिक हेरिरहेको छु। अनि म अलिकति रिसाएँ। मैले भने ल तिमीलाई आउँदैन स्मेयर बनाउन, म आफै बनाउँछु। आफै बनाएर हेर्छु भने पनि स्मेयर ठिक रहेछ। ल अब मैले कहाँबाट ब्लड राख्ने भन्नु। पछि पल्टाएर हेर्दैछु त इरिथ्रोसाइट काउन्ट 8.8 मिलियन्स रहेछ। यो त नर्मलभन्दा धेरै हाई रहेछ। सो कुन कन्डिसन भयो यो? इरिथ्रोसाइटोसिस।
इरिथ्रोसाइटोसिस।
कुन कन्डिसनमा हुन सक्छ इरिथ्रोसाइटोसिस?
इरिथ्रोसाइटोसिस।
के अरे कुन कन्डिसनमा? डिजिज कन्डिसन भन्नुहोस्।
पोलिसाइथेमिया।
पोलिसाइथेमिया हो। अनि पोलिसाइथेमियाको लागि इरिथ्रोसाइटोसिस हाई छ। पछि मैले यो त कस्तो एबनर्मल केस जस्तो लागिरहेको छ। पछि हेमोग्लोबिन हेर्दैछु, हेमोग्लोबिन पनि 20 ग्राम पर डेसिलिटर। यो त लगभग कन्फर्म गर्न सुरु गर्छ। के म रिपोर्ट गरिदिने त सस्पेक्टेड पोलिसाइथेमिया भनेर? गर्न मिल्छ कि मिल्दैन मलाई?
यो स्याम्पल बच्चाको त थिएन सर।
थिएन, थिएन बच्चा, लगभग 34 या 35 इयर्स यङ लेडीको थियो। के गर्ने? म सजेस्टिभ पोलिसाइथेमिया भनेर लेखिदिने हो?
कन्फर्म गर्ने होला सर, पहिला फेरि कलेक्सन गर्ने।
कुनै पनि के अरे पोजिटिभ मतलब डिजिज डायग्नोसिस गर्नुभन्दा पहिला हामी क्लिनिकल कोरिलेसन गर्छौँ। पोलिसाइथेमिया भनिसकेपछि त यो बोन म्यारोको एबनर्मल प्रोलिफरेसन भयो होइन र?
हो।
हो कि होइन? क्लोनल डिसअर्डर भयो, स्टेम सेलको डिसअर्डर भयो। सो मैले त्यो केस हेर्ने क्लिनिसियनलाई, को रेजिडेन्टलाई बोलाएँ। मैले भने के सस्पेक्ट छ यसको, के छ त कन्डिसन? अनि भन्दैछ कि सर यो त फिभर चाहिँ कम नै भइरहेको छैन, यसलाई एन्टिबायोटिक्समा राखेको छु, पाइरेक्सिया अफ अननोन ओरिजिन छ भन्नाले मतलब ब्लडको इन्फेक्सन। मैले भने कि यो केस त मलाई पोलिसाइथेमिया जस्तो लागिरहेको छ। भने हो सर, हामीलाई पनि लाग्दै थियो कहीँ क्यान्सर जस्तो छ कि। अनि भने ल म यो क्लिनिकली कोरिलेट गरेँ, डायग्नोसिस गरेँ र त्यस पछाडि मैले भने कि ल म पोलिसाइथेमिया, सस्पेक्टेड पोलिसाइथेमिया भनेर रिपोर्ट गर्दैछु। यसको JAK2 mutation र इरिथ्रोपोइटिन लेभल चेक गराउनु पर्ने हुन्छ कन्फर्मेटरी डायग्नोसिसको लागि। सो भन्दाखेरि के भयो त? कुनै पनि डिजिज यदि हामी डायग्नोसिस गरिरहेको छौँ भने त्योभन्दा पहिला हामी क्रस चेक गर्ने। त्यस्तै ल्युकेमियाको कन्डिसनमा पनि यदि हामी ल्युकेमिया सस्पेक्ट गरिरहेको छौँ भने यतिकै लेख्न पाइँदैन।
पाइँदैन।
मान्छे त डराउँछन् नि त भाइ। पोजिटिभ रिजल्ट लेख्नको लागि धेरै गाह्रो भइरहेको हुन्छ। नेगेटिभ ठिक छ, एरर हुन सक्छ, पोजिटिभको लागि धेरै गाह्रो भइरहेको छ। सो क्लिनिकली कोरिलेट गर्न सक्छ। अब ठिक छ, मैले आरबिसीको मोर्फोलोजी हेर्न सकिरहेको छैन, इरिथ्रोसाइटोसिस छ, यो धेरै इम्पोर्टेन्ट लाइन छ है। इरिथ्रोसाइटोसिस भयो, मैले हेरिसकेँ, म हेर्नै पाइरहेको छैन मोर्फोलोजी, मलाई मोर्फोलोजी हेर्न धेरै जरुरी छ। अब म के गर्छु त? कसरी यस्तो कन्डिसनबाट यो कन्डिसनमा आएर हेर्ने त, यो कन्डिसनमा ल्याउनु कसरी गर्ने भन्नुहोस् त? एरिथ्रोसाइटोसिस छ, बडी र टेलको बिचमा पनि योभन्दा पनि ओभर क्राउडेड हेरिरहेको छु। मलाई यो कन्डिसनमा ल्याएर पेरिफेरल स्मेयर एक्जामिन गर्नु छ, कसरी गर्ने होला? कसले भनिदिनु भन्नुहोस् त हजुर? कसरी गर्ने, कसले भन्ने मलाई यो आन्सर?
सर, हामीलाई त थाहा भएन।
ओके, कोही छ अलिकति गेस गर्न सक्ने? प्रेमबहादुर, शोभा, विनिता।
फेरि प्रश्न भन्नु त सर एकचोटि।
अब के छ भने मैले इरिथ्रोसाइटोसिस त छ, हिजोकै केस 8.8 मिलियन्स छ, म स्मेयर बनाइरहेको छु भने योभन्दा पनि क्राउडेड हेरिरहेको छु बडी र टेलको बिचमा, तर मलाई मोर्फोलोजी हेर्नुपर्ने हो, नर्मोसाइटिक हो या म्याक्रोसाइटिक हो, मलाई यो कन्डिसनमा ल्याएर हेर्नुपर्ने हुन्छ। म कसरी ल्याउँ, के गरौँ जसले गर्दा यो कन्डिसनमा ल्याएर म हेर्न सक्छु रेड सेलको मोर्फोलोजी? के गर्नुपर्ने हुन्छ भन्नुहोस् त?
यसलाई स्याम्पल स्मेयर बनाउँदा चाहिँ अलिक एकदम थोरै लिने होला हौ सर।
एकदम थोरै लिएर पनि यही भइरहेको थियो भाइ, कति थोरै राख्ने?
थिकनेसै देखिन्छ।
तै पनि यस्तै आइरहेको थियो, म के गरौँ?
यस्तो नै देखिन्छ, थिकनेसै देखिन्छ हेर्दा त।
के गर्ने? अप्सरा गेस गर्नुहोस् न, तिलक गेस गर्नुहोस् न, शोभा पनि गेस गर्नु, भन्नुहोस् त के गर्नुपर्ने मलाई यो कन्डिसनमा ल्याउनलाई?
टेलमा हेर्नुपर्ने हो सर यसको।
बडीदेखि लिएर टेलसम्म त्यस्तै कन्डिसन थियो, कतै हेर्न सकिनँ मैले। मैले के गरेँ होला अथवा मलाई के गर्नुपर्ने थियो होला? ब्लड ब्याङ्कमा कतिजनाले काम गर्नु भएको छ?
सर, आरबिसीको सस्पेन्सन बनाउने।
Very good, that's the hint. यो चाहिन्छ कि मलाई यस्तो हिन्ट, अलिकति हिन्ट दिउ, मजाले बनाइदिउ। कसरी गर्ने सस्पेन्सन?
सर, त्यो चाहिँ थाहा छैन, मैले काम गरेको चाहिँ छैन है।
नर्मल सलाइनले सेललाई सस्पेन्ड गरिदिनु, डाइल्युट गरिदिनु। त्यस पछाडिबाट अलिकति ब्लड लिएर हामी स्मेयर बनाउँछौँ र हामी यस्ता मोर्फोलोजी हेर्न सक्छौँ। Thank you so much. So के गर्छौँ? सेललाई डाइल्युट गर्छौँ, सस्पेन्सन बनाउँछौँ। कसमा? Normal saline. So before reporting, यही म भनिरहेको थिएँ, before reporting any significant abnormalities, कुनै पनि सिग्निफिकेन्ट एबनर्मलिटिज हामी रिपोर्ट गरिरहेको छौँ भने, सच एज ब्लास्ट सेल क्यान्सरको कन्डिसनमा, ल्युकेमिया कन्डिसनमा, malaria or other significant findings, जस्तो कि हिजोकै पोलिसाइथेमिया, On patient's differential, ask a more experienced technologist or hematologist or pathologist to review the smear for confirmation. Confirmation को लागि गर्ने। यसका साथसाथै in clinical setting where pathologist or hematologist is present, the smear is set to aside for pathologist or hematological review. Clinical correlation सँगै गर्ने। Never hesitate to ask any questions concerning morphology or identification of the कुनै अप्ठ्यारो छ, कुनै डिफिकल्टी छ भने आफूभन्दा सिनियरसँग, आफ्नो कोलिगसँग यो मोर्फोलोजी के हो, मलाई बुझ्न गाह्रो भइरहेको छ, एकचोटि हेर्नुहोस् त भने सोध्नलाई कहिले पनि हेजिटेट नगर्ने। The differential is one of the most difficult laboratory test to learn. In fact, learning about cell and their morphology is a process that continues for as long as you perform differential. So, हामी कहिले पनि हेजिटेट नगर्ने र यो धेरै धेरै डिफिकल्ट पोर्सन छ। म आफ्ना स्टुडेन्टहरूलाई पोस्टिङमा जुन मेरो स्टुडेन्ट्सहरू आइरहेको हुन्छ, म उनीहरूलाई के भनेको छु भने डायरी मेन्टेन गर, आज के नयाँ सिक्यो, के गर्यो र के नयाँ सिक्यो, भोलि के गर्छु र के नयाँ सिक्छु भनेर डायरी मेन्टेन गर्न लगाउँछु। किन? उनीहरूलाई लाग्छ सरले मलाई जबरजस्ती अन्नेसरी टर्चर गरिरहनु भएको छ। मैले सोधेँ एकजना भाइलाई कि आज के गर्यो भाइ? सर स्टेनिङ बनायो। कुन स्टेनिङ गर्यो? लिस्मन स्टेनिङ। मैले भने यसको प्रिन्सिपल भनिदेऊ न त, कुन टाइपको स्टेनिङ हो, कसको मोडिफिकेसन हो? अनि क्वेसनहरू सोध्न थाल्यो नि, कन्फ्युज भयो। भने अब थाहा पायो किन भनिरहेको छु डायरी मेन्टेन गर्नको लागि। यो क्वेसन्स आफै जेनेरेट हुन्छ। अनि पछि मैले भने कि म जब स्मेयर हेरिरहेको छु भने म आफै सिकिरहेको हुन्छु। सो यो गर्नुपर्ने हुन्छ। Time is really the only capital that human being has and the only things you cannot afford to lose. Time एउटा मात्रै क्यापिटल छ हामीसँग र यो हामी लुज गर्यो भने कुनै पनि कम्पन्सेसन छैन, एफोर्ड गर्न सक्दैन। With this note, thank you so much everyone. यदि कुनै क्वेसन छ, केही छ भने भन्नुहोस् न हजुर।
सर सुन्नु न। त्यो हिजो राइट स्टेनको भन्नुभएको थियो नि नोट्स।
ए प्रिपरेसन है, पठाएन है?
हजुर।
हस्, म पठाइदिन्छु। के भन्ने भाइ, पनि प्याक हुन्छु कि बिहानदेखि लिएर 8 बजे एउटा क्लास हुन्छ, 8 बजेदेखि लिएर घर आउँदा आउँदै 7 बज्छन् है। त्यस पछाडिबाट म पनि भ्याइ न भ्याइ भइरहेको हुन्छु, तर हो ठिक छ, त्यही भएर म बिर्सिसकेँ होला, म नोट गरिहाल्छु। राइट स्टेन पठाउनु पर्ने होइन भाइहरूले? राइट स्टेन, राइट स्टेन हजुर।
अनि हामीलाई इक्जाममा मतलब मोस्ट कमन स्टेन भनेर आयो भने लेसमान स्टेन लेख्ने हो कि राइट स्टेन?
ओके ओके, ठिक छ। यसरी त क्वेसन सोध्दैन, तर जस्तो कि भन्छ नि मोस्ट कमन मोडिफिकेसन्स अफ के अरे रोमनस्की स्टेन्स। सो हामी के गरिरहेको छौँ, लिस्मन गर्छौँ, राइट गर्छौँ र जिम्सा गर्छौँ। नम्बर 1मा लिस्मन राख्ने, राइट्स राख्ने र जिम्सा स्टेनिङ राख्ने। राइट स्टेनको यो क्वेसन नोट्स पठाउनु पर्ने। अरू भन्दै त भाइ के छ, केही गर्नुपर्ने हो मेरो होमवर्क? अरू मैले के गरिदिनु पर्ने हो?
सर हजुरले के गर्नु पर्दैन कि, हजुरले त एकचोटि सरलाई भनेर हाम्रो यो कोशी प्रदेशको चाहिँ जिकेको छ नि यो, त्यो चाहिँ खोइ कहिले क्लासै हुँदैन, यो अरू अरू भइरहेछ क्या, हाम्रो एक्जाम आइसक्यो, कहिले पढ्ने केही थाहा नै छैन।
ल अरू?
सर त्यो कोशीको भनिदिनु पर्यो कि?
ल मैले सुरु हुनुभन्दा पहिला नै मैले भनिसकेको थिएँ, तिमीहरूकै प्रेजेन्समै भनेको थिएँ कि सर कोशीको जिके चाहिँ स्टार्ट गर्नुहोस् भन्ने मैले भनेको थिएँ, उहाँले भनेको थियो
कोशीको लागि
अनि सर हजुरले एउटा एन्सर खोइ त खोजिदिनु भएको मलाई, डब्लुबिसी र प्लेटलेट कति हुन्छ त 1%मा भनेर।
अनलाइन। ए के के थियो अरे डब्लुबिसी?
त्यो बफी कोट हुन्छ नि 1%को।
ए अच्छा अच्छा, बफी कोट, ओके ओके।
त्यसमा चाहिँ अनि 1%मा चाहिँ कति डब्लुबिसी अनि कति चाहिँ प्लेटलेट हुन्छ त्यो पनि खोज्नु पर्ने थियो नि सर।
ए ए ए त्यो पनि आन्सर गर्नुपर्ने हुन्छ। हस्, अरू केही छ?
सर, सुन्नु न।
हजुर।
हामीले त्यो एन्टिकोगुलेन्टको क्लासिफिकेसन पढ्नु पर्दैन यसमा?
एन्टिकोएगुलेन्टको क्लासिफिकेसन्सको, एन्टिकोएगुलेन्टको टाइप्स?
हजुर, टाइप्सहरू।
मैले कलेक्सन बेलामा पढाएको थियो त।
पढ्यौँ त।
ए।
हो त।
ए, त्यसै मैले क्लास छुट्याएको रहेछ त्यसै त्यो।
सबभन्दा पहिला त्यही पढाएको थिएँ, I think collections र एन्टिकोएगुलेन्ट्स है।
कलेक्सन।
त्यस पछाडि तपाईँले मलाई भन्नुभयो कि तपाईँ नै पढाउनुहोस् भनेर, होइन र? Demo class.
ए सर, त्यसै नभए त्यति बेला म एब्सेन्ट रहेछ।
हस् हस्, यो नोट्स चाहिँ छ ग्रुपमा, तैपनि म फेरि पनि पठाइदिन्छु, पढ्नु होला।
हुन्छ सर।
रेकर्डेड भिडियो पनि छ है, रेकर्डेड भिडियो पनि युट्युबमा छ, लिङ्कमा सर्च गर्नु होला र पढ्नु होला त्यो पनि।
ओके।
र त्यसमा पनि डाउट हुन्छ भने अरू अरू साथीहरूले शोभाले मेसेज गरिरहेको हुन्छ मलाई, प्रियङ्काले मेसेज गरिरहेको हुन्छ होला। सो तपाईँ पनि मेसेज गरेर सोध्न सक्नुहुन्छ।
सर, अनि हाम्रो EDTA vial preparation, anticoagulant vial preparation.
हस् ओके सर।
एन्टिकोएगुलेन्ट्सको preparation, okay.
मैले नि त्यही भन्न लागेको थिएँ सर, त्यो पनि पढ्नु पर्ने छ।
अनि स्ट्यान्डर्ड
एन्टिकोएगुलेन्ट्सको प्रिपरेसन, एन्टिकोएगुलेन्ट्सको preparation, okay, next.
स्ट्यान्डर्ड कर्भ। Standard curve.
Standard कर्भ, ठिक छ।
हजुर।
स्ट्यान्डर्ड कर्भ त पठाउनु भयो होला जस्तो लागेको छ हेमोग्लोबिनको।
पठाउन त पठाएको छु, मैले भनेको पनि छु सायद।
यहाँ पढाउनु त हामीलाई त स्ट्यान्डर्ड कर्भ अरू अर्को सरले नि पढाउनु भएको थियो तर राम्रोसँग बुझेन।
मैले पनि पढाएको छु सायद, होइन र?
त्यसरी होइन क्या सर, पुरै क्यालकुलेसन सहित हामीलाई गराइदिनु त, के हो के हो केही नबुझेर तनाव भएको छ हामीलाई। 10 मार्क्समा सोध्छ सर, के लेख्ने लेख्ने हुन्छ।
हेमोग्लोबिन एस्टिमेसनमा होइन?
हजुर।
बुझ्नु सर, हामी स्ट्यान्डर्ड प्रिपरेसन त्यो कर्भमा हामी जिरोमा छौँ।
ए जी, हस् हस्, यसलाई मैले
सर, सुन्नु न।
एकमा पनि आएन।
भन्नुहोस् न।
हामीले यो formation and development of erythrocyte, leukocyte, thrombocyte पढेको हो?
यो त तपाईँको सिलेबसमा मैले हेरिनँ त हेमाटोपोइसिस।
छैन त सिलेबसमा।
छैन, त्यही भएर मैले यसमा त्यो गरिदिन्छु। धेरै इम्पोर्टेन्ट छ वास्तवमा, तर सिलेबसमै छ।
ए तर यो अरू अरूमा पनि छ कि, जस्तै यो लुम्बिनीमा रहेछ, गण्डकीमा पनि रहेछ यो।
यो गरौँ न, यो जुन सिलेबसको हिसाबले छ नि, सिलेबसको हिसाबले सकाइहालौँ होइन।
हजुर।
इरिथ्रोपोइसिस त्यही म पनि खोजिदिएको थिएँ कि इरिथ्रोपोइसिस किन छैन, र सिलेबसमा छैन, त्यही भएर मैले पढाइनँ। अथवा इरिथ्रोपोइसिस त, हेमाटोपोइसिस त धेरै धेरै इम्पोर्टेन्ट छ।
हजुर, एकदम चाहिने हो कि यो, त्यही भएर।
जुन चाहिने त्यही पनि ठिकै छ।
हस्।
सिलेबसको हिसाबले पहिला सिलेबस कभर गरौँ, त्यस पछाडि हामी हेमाटोपोइसिस पनि पढाउँछौँ। मलाई याद दिलाउनु होला।
हस्, ओके।
अर्को केही छ?
अनि त सर, हाम्रो प्यारासाइटोलोजीमा पढाउनुहुन्छ भनेर त्यो के अरे युरिनको के के छ नि त्यो बाइल टेस्टहरू अनि खोइ के के टेस्टहरू थियो क्या, त्यो खोइ क्लास चाहिँ भएन नि।
प्यारासाइटोलोजीको भएको छैन?
प्यारासाइटोलोजीको त्यो
अहिले भएको छैन, पछिल्लो समय आएर भएको छैन सर।
पहिलेदेखि मतलब प्यारासाइटोलोजी त दुई मात्र पढ।
त्यो अगाडि हेलमिन्थिस र प्रोटोजोआ सकियो।
प्यारासाइटोलोजीको त भइसकेछ सरले भन्नुभएको थियो, कभर त गरिसक्नु भएको छ।
होइन त, ऊ त सक्नुभयो, हेलमिन्थिस र प्रोटोजोआ त सक्नुभयो सरले, अनि यो सिमेन एनालाइसिस अनि त्यस पछाडि यो
धेरै बाँकी छ सर, अझै त्यो बाँकी नै छ, थुप्रो बाँकी छ।
हामी ढिला आएको थाहा भएन।
कुन कुनले?
सुगरहरू।
पर्खनुहोस् त। के के भएको छैन भन्नुहोस् त।
युरिनको त acetone, urine for acetone test पनि भएको छैन, बाइल टेस्ट पनि, युरिन फर बाइल टेस्ट पनि भएको छैन, अनि सिमेन एनालाइसिसहरू भएको छैन।
सिमेन एनालाइसिस त मैले पढाइदिने हो, युरिन एनालाइसिस पनि मैले पढाउने हो है, स्पर्म काउन्ट पनि मैले पढाउनु पर्ने हो।
हजुर। हजुर।
इन्स्ट्रुमेन्टेसन पार्ट भएको छैन, राइट? ओके, इन्स्ट्रुमेन्ट
इन्स्ट्रुमेन्टेसन त्यही जे जे पढाएको छ त्यही सँगसँगै अलिअलि भएको छ, त्यहाँभन्दा बाहेकको छैन सर, माइक्रोस्कोपहरू छैन।
के के छैन प्यारासाइटोलोजीमा बाँकी छ, त्यो मलाई मेसेज गरिदिनुहोस्, म सरलाई भन्छु पढाउनु।
Okay sir.
है।
अनि हामी पछि आएकोले चाहिँ के गर्ने नि सर?
के माइक्रोबायोलोजीको लागि?
होइन।
प्यारासाइटोलोजीको लागि अनि माइक्रोको लागि।
हुन्छ। पछि आएकोलाई यो मेरो पोर्सन सकाउन त दिनुहोस् पहिला, त्यस पछाडिबाट तपाईँको त्यो जसले जो जुन जुनको जस जसको छुटेको छ तिनीहरूको सबै हुन्छ, त्यो टपिक कभर हुन्छ।
अनि बायोको लागि। हजुर।
सर, अनि नि एनाटोमीको त डाइजेस्टिभ सिस्टम र युरिनरी सिस्टम कसले पढाउनु हुने हो?
हजुर। एनाटोमीको तपाईँको यो प्रदेशमा त एनाटोमी छैन। कुन कसको लागि सोध्नु भएको?
गण्डकीमा छ सर, फिफ्थ लेभलमा, त्यही भएर।
फिफ्थ लेभलमा छ है।
हजुर।
एनाटोमीको लागि
लुम्बिनीमा पनि सक्यो सर।
के अरे?
छ, लुम्बिनी फिफ्थमा नि छ।
कोसीमा पनि भएको जस्तो लागेको
लुम्बिनीमा खै यो कोशी प्रदेशको जुन चौथो लेभलको जुन सिलेबस छ मसँग, त्यसमा छैन एनाटोमी।
लुम्बिनीमा छ सर।
फोर्थ लेभलको लागि पढ्नु पर्दैन एनाटोमी।
फोर्थ लेभलमा छैन।
होइन, क्वेसन आउँछ डाइजेस्टिभ सिस्टम र एनाटो उसकोबाट आउँछ।
आउँछ आउँछ सर, आइरहेछ।
युरिनरी सिस्टमबाट जहिले सोध्छ।
फिफ्थ लेभलको लागि एनाटोमी छन्, एनाटोमीको सर पनि पढाउनुहुन्छ एनाटोमी पनि। यो अहिले हामी टार्गेट के गरेको थियौँ भने तपाईँहरूको कोशी प्रदेशको लागि होइन, कोशी प्रदेशको चाहिँ हामी टार्गेट गरेका छौँ। कोशी प्रदेशको मसँग सिलेबस छ, यही हिसाबले चाहिँ हामी यसमा चौथो लेभलमा एनाटोमी छैन, पाँचौँ लेभलमा एनाटोमी छ। सरसँग पनि कुराकानी भएको थियो। एनाटोमी कति छ पोर्सन? धेरै छ?
धेरै छैन सर, थोरै छ।
ठिक छ, त्यो एनाटोमीको पोर्सन चाहिँ म के भन्छ
बोन्स र सिस्टमको पढाइ हुन्छ, त्यही हो।
के अरे?
सर।
बोनहरू र अनि सिस्टमको पढाइ हुन्छ।
सर। कोसीको छ त सर, अनि त्यो 4.6मा basic knowledge of anatomy and physiology, digestive system and urinary system.
A, basic knowledge of anatomy and physiology रहेछ है।
छ त सर।
डाइजेस्टिभ।
कहाँ म कन्फ्युज भएँ नि त, अनि त्यत्रो खोजेको थिएँ सिलेबस हेर्नै पर्यो।
रहेछ रहेछ, ल ठिक छ, यो म भनिदिन्छु। एउटा अमित झा सर हुनुहुन्छ, अथवा अस्ति जुन डेमो लिनुभएको थियो नि माइक्रोबायोलोजीको, के नामले उहाँको, अमित सर।
सञ्जय सर।
अमित सर जुन डेमो लिनुभएको थियो नि।
हजुर हजुर।
के अरे, माइक्रोबायोलोजी माइक्रोबायोलोजी पढाउनु भएको थियो कि प्यारासाइटोलोजी पढाउनु भएको थियो?
प्यारासाइटोलोजी।
उहाँलाई चाहिँ हुन्छ उनीहरूको।
उहाँले राम्रो पढाउनु भएको थियो, तर त्यसपछि आउनु भएन।
उहाँलाई त माइक्रोबायोलोजी दिन्छु, उहाँलाई नै माइक्रोबायोलोजी दिन्छु नेक्स्ट ब्याचबाट।
ए, म त
त्यो फिक्स भइसकेको छ, उहाँलाई राखिसकेको छौँ हामी।
हुन्छ सर, त्यसो भए राम्रो हुनुहुन्छ उहाँ सर पनि।
एकदम राम्रो हुनुहुन्छ टिचर्स चाहिँ एकदम
होइन, राम्रो बुझाएर पढाउनु भएको थियो हजुरले जस्तै, तर एकदम गायब हुनुभयो एकदम छिटै।
हो। गायब हुनु भएन, उहाँलाई राखेको छु। गायब हुनु भएको छैन, उहाँलाई चाहिँ राखेको छु। ल, म भनिदिन्छु उहाँलाई पढाउनको लागि यो 4.6।
सर।
हजुर।
हजुरले युरिन एनालाइसिस पढाउँदाखेरि नि यो सबै त हजुरले नै पढाउनुहुन्छ हो, यो युरिन ग्लुकोज टेस्ट अनि यो बेनेडिक्स टेस्ट, ए बेनेडिक्स रिएजेन्ट प्रिपरेसनहरू सबै हजुरले पढाउनु हुने हो?
हस्, अरू चाहिन्छ टिचर्स या मैले नै पढाइदिउँ?
होइन, हजुरले पढायो भइहाल्छ हामीलाई, जसले त हजुरले पढाएर झन् बेटर नि।
होइन, हजुरले पढाउँदा राम्रो सर।
हामीलाई सबै हजुरले पढाए पनि हुन्छ, केही हुन्न।
सबै भ्याउन सकिन्छ र आफै ताके हुन्छ। एनिवे, ठिकै छ, हस्। म युरिन लाइसिसमा पुरै पढाउँछु है, पुरै पढाउँछु युरिन लाइसिस, सेमेन लाइसिस पनि पुरै पढाउँछु, इन्स्ट्रुमेन्टेसन ओके, हस्।
ए सर, मलाई एउटा क्वेसन थियो। जस्तो सिमेन स्पर्म काउन्ट त 60देखि 150 मिलियन पर एमएल होइन सर? अनि हजुरले अस्ति पठाएको क्वेसनमा 15 मिलियन भन्दा माथिलाई भन्नुभएको थियो त।
मैले पठाएको क्वेसनमा?
पठाउनु भएको थियो नि एउटा क्वेसन सेट।
हो, त्यो मुखवाला मैले नि भेटाएको थिएँ सर त्यो।
ए हो, ए।
हजुर।
ठिक छ, म त्यसो भए त्यति बेला नै करेक्ट गरेर पठाइदिनु पर्ने हुन्छ नि त। म टेस्ट पठाउने बेलामा कुनै कुनै बेलामा हुन्छ नि त त्यो टाइपो
सामे सामे। फेन मारिदिउँ?
टाइपो एरर हुन सक्छ, टाइपो एररहरू हुन सक्छ। So you could have corrected me that time only. किन करेक्ट गर्नु भएन त?
होइन, हामीलाई लाग्यो भए त्यो पनि हुनसक्छ, पछि पढ्दाखेरि भन्नुहुन्छ होला भन्ने लागेर हो।
ए ल, हस्, ठिकै छ, यो सबै टेस्ट सही हो।
हामी सोच्यौँ लोकेन्द्र सर
सर, हजुरले त्यो बेला बेलामा चाहिँ त्यो मुख क्लास गरिदिनु होला ल, एकदम राम्रो छ कि क्वेसनहरू।
हस् हस् हजुर, हस्, पढाइदिन्छु।
एकदम धेरै प्र्याक्टिस हुन्छ त्यसले गर्दा।
प्र्याक्टिस भयो, गर्नुभयो त्यो?
एकदम राम्रो।
गर्नु भएको छ?
गरेको थिएँ सर, सबै हेरेँ मैले।
ल हुन्छ, त्यसो भए यो विकेन्डमा फेरि एउटा म मुख कसको राखिदिउँ? माइक्रोबायोलोजीबाट राखिदिउँ, बायोकेमिस्ट्रीबाट राखिदिउँ, हेमाटोलोजीबाट राखिदिउँ, कुन राखिदिउँ भन्नुहोस्?
जिगज्याग राखिदिनु न सर।
जिगज्याग राखिदिउँ?
हजुर।
हस्, हुन्छ, हस्, I do that. यो हजुर।
हस्, ओके।
जस्तो हामीले सेरोलोजी गर्दा नि बफर नराखेर कहिलेकाहीँ एनएस डिस्टिल वाटर राखेपछि के हुन्छ?
कुनमा रे?
सेरोलोजीहरू गर्दा।
के, कुन, अलिकति एक्सप्लेन गर्नुहोस् न, कुन प्रोसिजरमा कसो, अलिकति एक्सप्लेन गरिदिनुहोस्।
जस्तो एचआइभीको किटहरू हुन्छ नि त।
ओके।
त्यसमा।
ओके, बफर राख्दा बफरको काम के हो भने खालि पिएच मेन्टेन गर्नु, बुझ्नु? बफर राख्दा अलवेज बेटर छ, सधैँ बेटर छ।
बफरको काम नै त्यही हो, पिएचलाई मेन्टेन गरिदिने। सो हामी प्रिफेयर चाहिँ सधैँ बफरमै गर्छौँ, राइट? छैन भने ठिक छ, डबल डिस्टिल वाटर चाहिँ राखिदिन्छौँ भने ओके, नभएको कन्डिसनमा राख्न सकिन्छ, तर बफर is always preferable. हामी सधैँ बफर नै प्रिफेयर गरेर राख्छौँ।
अनि NS?
What is that? Normal saline?
Yes sir, normal saline.
Okay, ठिक छ, राख्न सकिन्छ, नर्मल सलाइन पनि राख्न सकिन्छ।
रिपोर्टमा गडबड गर्छ कि नै?
खासै धेरै चाहिँ गर्दैन है। अब तर अलि नलि त भइ नै हाल्छ। जस्तो कि अस्ति हामी what is that, smear नै बनाउने बेलामा के भनेको थियो? यसले के बफर राख्नुहुन्छ भने टु एसिडिक टु बेसिक, बेसिकलाई मेन्टेन गरिदिन्छ।
मेन्टेन गर्छ।
सो खासै छैन भने हामी राख्न सक्छौँ, होइन? छ भने बफरमै जाउँ न त। Buffer is always choice. एलाइजामा हामीले जति पनि गरेका छौँ, होइन, एलाइजा गर्दाखेरि हामी बफर नै राखेका छौँ। एनएस चाहिँ हामी प्र्याक्टिसमा राख्ने गरेको थिएन। तपाईँ राख्नुहुन्छ र?
प्र्याक्टिसमा त कहिले काहीँ राखेको देखेको छु सर।
ठिक छ, यो व्यवहारिक कुराहरू छन्, होइन? अन रेकर्ड, अन डकुमेन्टेसन हामी भन्दैनौँ, अन डकुमेन्टेसन हामी भन्छौँ कि बफर नै राखौँ। यो व्यवहारिक कुराहरू हुन्छन्, मिलाउनु। अर्को छ म्याडम?
आजलाई सक्यौँ सर।
सक्यौँ।
ल सर, आजलाई यति नै गरौँ।
हस्, good night, thank you so much.
Good night.
तपाईँहरू पनि मेरो के अरे स्टुडेन्टहरू जस्तै एकदम इन्थुजियाजम छ कि, इन्ट्रेस्ट छ कि।
गुड नाइट।
हाम्रो स्टुडेन्ट्सहरू पनि यस्तै छन्, क्वेसन सोधे सोधै हुन्छन्, इन्टरेक्टिभ छन्। यो बनाएको हो र चाहिँ नाइस। यो मलाई मनपर्छ कि क्वेसन धेरै राम्रो छ। तपाईँको नाम निस्किने प्रबल सम्भावना छ। हस्, गुड नाइट आजको लागि। यो सबै म होमवर्क बनाएर म पठाउँदैछु तपाईँहरूलाई, है त।
Okay sir.
हुन्छ, हस्, बाई, गुड नाइट।